देखिएको छ तपाईँको बजारको। अब त्यो कसरी देखाएको छ भने तपाईँलाई यो जुलाई 2024मा जुन क्यान्डल बन्यो ब्रेकआउट गरेपछि त्यसपछि अर्को एउटा सप्लाई त बन्यो, तर त्यो पनि झर्न सकेन। फेरि अर्को झार्छु भनौँ, अर्को महिना सकेन सेप्टेम्बरमा, उसै गरी अक्टोबरमा फेरि सकेन, फेरि माथि नोभेम्बरमा उसै गरी तपाईँको चाहिँ डिसेम्बरमा, त्यसपछि जनवरीमा अनि फेब्रुअरीमा र मार्च पनि झर्न खोजेको थियो, माथि सस्टेन भएको छ। भनेपछि बजार जे छ जब जब तपाईँको चाहिँ यसले जुलाईमा राम्ररी माथि लगेको थियो, त्यसको पार्टमा केही सानो करेक्सनको रूपमा चाहिँ बजार बसिरहेको छ। नत्र भने यत्रो मारुबुजु क्यान्डल बन्दाखेरि अलमोस्ट यसको चाहिँ तपाईँलाई चाहिँ मोर देन 80% जति चाहिँ के छ भने करेक्सन लिने गर्दछ यो मारुबुजु क्यान्डलको, या इक्वल लिने गर्दछ कहिले कुनै कुनै इक्वल नलिँदा पनि कमसेकम करेक्सन भन्ने बित्तिकै तपाईँको चाहिँ कमसेकम 80%को आसपास लिने गर्छ। तर यो त्यस्तो नभइकन के छ भने लगभग 50% करेक्सनमै बजार बसेको छ यो। सो बजारले टेक्निकली माथि नै जान खोजिरहेछ र बारम्बार महिनै महिनामा हेर्दाखेरि त्यो चाहिँ बारम्बार सस्टेन गर्दै माथि जान खोजिरहेछ। चाहिएको कुरो अहिलेको चाहिँ माहौल के खोज्दैछ बजारले चाहिँ अब गभर्नर चाहिँ को आउने भन्ने कुरामा चाहिँ आइरहेछ बजार। त्यसैले बजार यो महिना पनि थामिएको छ। यो महिना सायद आज लास्ट हो, भोलिदेखि सायद अप्रिल, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल सुरु हुन्छ। सो यो मार्च त सकियो, अब अप्रिलको लागि डेफिनेटली माथिको लागि नै बजारले चाहिँ बनाउन खोजेको लाग्छ। जुन विगतका महिनाहरू जुन कारोबार भए त्यसलाई धेरै समयदेखि सस्टेन गरेर नै बजार राखेको छ देखिन्छ। अब यो गभर्नरको इस्यु आएको छ, गभर्नरलाई पनि तपाईँको चाहिँ के छ भने अब आजै भोलि नै चाहिँ नियुक्ति गर्ने कुरा भएको छ होइन। त्यसो हुँदाखेरि आज मन्त्री परिषदको बैठक नै बसिरहेको अवस्था छ अहिले नै, हालमा सुन्नमा आएको न्युजमा आइरहेछ। र आज नै गभर्नर रातोरात अहिले नै नियुक्ति गर्ने भन्ने कुराहरू आइरहेछ। अब यहाँ चाहिँ आरोप आइरहेछ कि गभर्नर नियुक्तिमा चाहिँ चलखेल भइरहेछ भन्ने आरोप पनि आइरहेछ यहाँ है। पैसाको चलखेल, ठुलै चलखेलहरू भन्ने कुरा आएको छ। यो चलखेल आउने कुरो हुँदाखेरि के छ भने प्रधानमन्त्रीले अब यसलाई अलिकति होल्ड गर्ने हो कि भन्ने कुरा पनि एउटा चाहिँ साइकोलोजी आइरहेको छ, होल्ड गर्ने कि भन्ने यो कुरालाई अलिकति हेरौँ के हुन्छ भनेर। साथसाथै भोलि पनि प्रधानमन्त्रीको प्रस्थान लाग्छ थाइल्यान्डतिर छ होइन, चैत्र 23 गते मात्रै आउनुहुन्छ भन्ने कुरा पनि आएको छ। सो तसर्थ उहाँ चाहिँ प्रस्थान गर्ने बाहिर, अनि त्यसपछि चाहिँ त ढिलो हुन्छ गभर्नर नियुक्तिमा भनेर चाहिँ आजै रातोरातै गर्ने कुरो पनि एउटा कुराको चाहिँ न्युजहरू एकदमै आइरहेछ होइन। र यो नियुक्ति गर्ने क्रममा चाहिँ एउटा उल्झन अप्ठ्यारो देखेछ कि क्या हो सरकारका व्यवस्थापकहरूले। उमेर हद चाहिँ यिनीहरूलाई लफडा भएछ। उमेर हद सम्बन्धी चाहिँ विगतमा के थियो भने 35 वर्षदेखि 65 वर्ष उमेरको हिसाबले चाहिँ हुनुपर्ने, साथसाथै चाहिँ पढाइ लेखाइ अनुभव त छँदैछ होइन है। अब त्यसमा चाहिँ ग नम्बर भन्छ क्या, यसको ग रहेछ यो। अब सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्यको नियुक्ति या मनोनयन गर्नु पर्यो भने चाहिँ केही यसको चाहिँ गाइडलाइनहरू छन्। त्यो चाहिँ एउटा क ख ग भन्ने छ होइन, 3 को ग नम्बरमा चाहिँ लेखेर छ कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष पुरा भई 65 वर्ष ननागेको भनेर छ। त्यो कुरोलाई चाहिँ पूर्ण रूपमा हटाइदिएको रहेछ र यसलाई अपडेट गरेको छ। के छ भने 65 वर्ष उमेर पार गरेकोले पनि हुन पाउने भनेर राखिदिएको छ। अब यो कुरो हुँदाखेरि चाहिँ दालमा कुछ काला आयो भन्ने कुरो आयो। हिजो अस्ति के थियो भने तपाईँलाई यस्तो थिएन, 65 वर्ष भएपछि पनि बन्न पाउने भनेपछि 65 वर्ष उमेर नागेका व्यक्तिहरूलाई कसैलाई नियुक्ति गर्ने छ कि क्या सरकारले भन्ने कुराहरू आएको छ। अब त्यो हो भने 65 वर्ष उमेर पुगेका व्यक्ति को को पर्छन् त? जति दौडधुप हामी गरेको थियौँ, निलम ढुङ्गाना, ज्ञानेन्द्र ढुङ्गाना, अरू के मिश्र होइन, अनि तपाईँको चाहिँ राजेन्द्र किशोर छेत्री, अनि चाहिँ डाक्टर वीरेन्द्र पाण्डे आदि, उहाँहरूको चाहिँ अब के पर्छ त भन्ने कुरा, उहाँ चाहिँ के छ पर्छ त भन्ने कुरा चाहिँ यहाँ जिज्ञासा भएछ होइन। अब हिजो दौडधुप गर्नेमा तपाईँको चाहिँ निलम ढुङ्गाना भइहाल्नु, बमबहादुर मिश्र, रविन्द्र पाण्डे, गुणराज डाक्टर गुणाकर भट्ट, अनि ज्ञानेन्द्र ढुङ्गाना, अशोक शेरचन, राजेन्द्र किशोर छेत्री आदि उहाँहरूको दौडधुप थियो। अब यो दौडधुपमा ट्विस्ट आउनेछ र यसमा चाहिँ दुईजनाको नाम चाहिँ विशेष गरी 65 वर्ष नागेकोमा चाहिँ पर्ने देखिएको छ।
उहाँहरू भनेको तपाईँलाई चाहिँ राजेन्द्र किशोर, डाक्टर राजेन्द्र शर्मा र राजेन्द्र किशोर छेत्री। अब उहाँ दुईटाको नाम चाहिँ 65 वर्ष नागेकोमा आइरहेछ। भनेपछि यो संशोधन गर्नुपर्ने कारण के भयो त, किन गर्नु पर्यो त, किन चाहिँ 65 वर्ष नआएकोले चाहिँ भनेपछि यी दुईटालाई पो कोही आउने हो कि? जुन हाम्रो आशय थियो, जुन ढुङ्गानाको आशय थियो हाम्रो होइन, त्यो कुरालाई काट्न खोजेको हो कि या अरूहरूको पनि दौडधुप थियो। जस्तै दुईजना ब्याङ्करहरूले चाहिँ रिजाइन दिनुभएको थियो, उहाँ एकजना ढुङ्गाना, एकजना सायद श्रेष्ठ कि मिश्र हुनुहुन्छ सायद उहाँ, वाटेभर, उहाँ पनि रिजाइन दिनुभएको थियो। अब पार्टीहरूलाई पनि अप्ठ्यारो भयो क्या पनि, तर यो 65 वर्ष नआएको लागि दिन पाइन्छ भन्ने कुरा आएपछि चाहिँ दुईजना व्यक्तिको नाम आएको छ विशेष गरी, र उहाँहरू स्पेसली पैसाको चलखेलबाट चाहिँ नियुक्ति हुन खोजेको देखिएको र सरकारका व्यवस्थापकले पनि त्यसलाई हाल्न खोजेको भन्ने आरोप छ। र यिनीहरू आयो भने चाहिँ सायद पछि नेपालको अर्थतन्त्रमा नराम्रो अब असर आउँछ, यसै त खराब छ, तिनीहरू झन् खराब तत्त्वहरू आएपछि व्यवस्थापक आएपछि समस्या हुन्छ, किनभने यहाँ चलखेल गरेर पैसाहरू चाहिँ घुस खुवाएर चाहिँ आउने भएको हो भन्ने कुराहरू चाहिँ यस्ता चाहिँ आलोचनाहरू आइरहेको छ आउन चाहिँ विभिन्न न्युजहरूमा। तसर्थ अबको नियुक्ति सरकारबाट अब 65 वर्ष नआएका दुईजना मध्ये कसैलाई गर्ने हो, विशेष गरी अब राजेन्द्र किशोर छेत्रीको कुरो जस्तो लाग्छ मलाई अलिकति होइन, उहाँ नै विशेष आउने कुरा हो कि या अन्य को हुनुहुन्छ, होइन भने 65 वर्ष मुनिका जस्तै अब ढुङ्गाना विशेष गरी झल्ला थियो, विनोद चौधरी ल्याउनु भएको होइन उहाँलाई, सो उहाँको आउने कुरो थियो र उहाँ आउँदा धेरै राम्रो पनि हुने अर्थतन्त्रमा एउटा अनुभवी, एउटा जानकार भएको, ब्याङ्क सम्बन्धी धेरै कुराले चाहिँ भरिपूर्ण भएको, उहाँको चाहिँ एउटा विज्ञान नलेज सम्बन्धी जानकार अनुभवी भन्ने कुरा पनि थियो। अब सरकार त्यता हल्न चाहन्छ कि या बिचौलियासँग चाहिँ हात मिलाएर चाहिँ एउटा पैसाहरू चाहिँ दिएर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो चाहिँ अर्थतन्त्रको ज्ञान राख्छु त भन्छ तर त्यति जोडतोडले चाहिँ देशै सम्हाल्ने गरी नराख्न खालको मान्छे ल्याउँछ कि भन्ने कुराको चाहिँ यहाँ आपत्ति भन्ने कुराहरू आएको छ। विशेष गरी अब यसलाई चाहिँ अब यो कुरालाई लिएर चाहिँ भोलि नेक्स्ट के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ क्वेसन मार्क आउँछ कि बुलिस हुन्छ त, मार्केटले त बुलिस मागेको छ, मार्केटले चाहिँ माथि नै मागेको थियो, किनभने विगत लामो समयदेखि चाहिँ बजार खस्न नसकेर चाहिँ सस्टेन भएर चाहिँ केही प्रतीक्षा गरेको थियो। त्यो विशेष गरी यही हुनसक्छ गभर्नर जुन चाहिँ हाम्रो क्यापहरू छन्, ज्ञानेन्द्र ढुङ्गानाले पनि भन्नुभएको भन्ने सुन्नेमा आएको छ कि यो क्याप लाउनु नै राष्ट्र ब्याङ्कले बेकारको हो भन्ने कुरा, अन्य कुनै व्यवस्था गर्नु पर्थ्यो भन्ने कुरा थियो। सो उहाँ एकमात्र व्यक्ति हो जो चाहिँ यो क्यापहरू होइन लाई चाहिँ आलोचना गर्नुभएको। सो उहाँ आउँदा यस्ता क्यापहरू हट्ने र अरू नयाँ कुराहरू अपडेट हुने चाहिँ हामीले चाहिँ विचार गरेका थियौँ भन्ने कुरा आएको छ। सो उहाँ आउँदा त धेरै नै राम्रो थियो, हुन्थ्यो, हुनेछ, तर को आउने भन्ने कुरा 65 वर्ष उमेर काटेकालाई पनि आउन पाउने, नियुक्ति गर्न सकिने भन्ने नियम आएपछि चाहिँ अब अन्य व्यक्ति पो आउने हो कि भन्ने शङ्का चाहिँ लागिरहेको छ। अब दबाब कस्तो पर्छ पार्टीबाट, आउनु त काङ्ग्रेसको आउने भन्ने हल्ला पनि छ होइन, त्यो मैले पनि अब आकलन गरेको थिएँ पहिला पनि काङ्ग्रेसले लिनु पर्ने हो यसमा, किनभने यसमा चाहिँ भोलिको देशको अर्थतन्त्रमा राजनीति खेल्न सकिन्छ, अरू पार्टीलाई दबाउन सकिन्छ भन्ने कुरा पनि मैले गराएको थिएँ। नभन्दै काङ्ग्रेसले लिने कुरा पनि धेरै जोडतोडले आएको पनि छ अहिले। सो अब के गर्छ भन्ने कुराहरू र यसले बजारलाई कता धकेल्छ भन्ने कुराहरू छ। अब बजारले जे होस् टेक्निकली चाहिँ बजारले माथि मागिरहेछ, त्यही हो। अब फन्डामेन्टली जुन यो न्युज आइरहेछ यसले चाहिँ दबाब दिन्छ भने that is आकाशमा आकाश खुल्ला छ, पानी पर्दिन्छ, सेम सेम। हामी हिजो अस्ति हामी ज्ञानेन्द्र ढुङ्गाना आउने पनि हल्ला सुनेको थियौँ र एकदमै उहाँ भन्ने कुरा आएको थियो। अब यहाँ ठ्याक्क ट्विस्ट आइदिएको छ, संशोधन गरेको छ, आजको आजै संशोधन गरे हो यो भन्ने कुरा पनि आएको छ। आजको आज एकदम जे थियो तर हटाउने र 65 वर्ष नागरिकलाई पनि चाहिँ हामी नियुक्ति गर्न मिल्छ भन्ने कुरा आएको छ। अब कम्पिटिसनमा को आउनुहुन्छ, के छ कसो छ, उमेरको हद त उहाँ हो, बाँकी रहेको कुरो नलेज, उहाँको एक्सपिरियन्स, उहाँको पढाइ लेखाइको कुरा नपुर्याउन सक्छ। हरेक कुराले मिट पनि हुनु पर्यो नि त, खालि उमेरले मात्रै नभइकन। अब पछिभन्दा मुनि भएका ज्ञान ढुङ्गाना, निलम ढुङ्गाना या अन्य जो हुनुहुन्छ, लेडिजको त अब नाकै नआउने भन्ने छ विशेष गरी होइन, विशेष गरी ज्ञान ढुङ्गानाकै चर्चा छ। त उहाँसँग उमेर त 65 वर्ष मुनि हुनुहुन्छ नै भन्ने लाग्यो, त अनुभव त सबै पुरा भएको छ। अब के गर्न खोजेको सरकारले, या उहाँहरूसँग अनुभव भएन भने पनि उहाँ अयोग्य हुनुपर्ने हो। 65 उमेर नाग्नुभयो, चाहिँ सिलेक्सनमा चाहिँ जानुभयो तर अनुभव पुगेन भने या अन्य डकुमेन्टहरू पुगेन भने चाहिँ उहाँहरू चाहिँ त्यस ठाउँमा चाहिँ अयोग्य हुनुहुन्छ होइन। त्यस्तो हुन्छ। योग्यता हुनुलाई चाहिँ अब 65 वर्ष नागेको पनि छ, सबै कुरो डकुमेन्ट अनुभवदेखि लिएर काम गरेका पनि 7 वर्ष कति कति वर्षदेखि पनि अनुभव पनि छ, त्यो पनि आएको छ, पढाइ लेखाइ कुराहरू छ, स्नातकोत्तर पास गरेका कुराहरू छन् होइन, अरू विभिन्न फाइनेन्सियल सेक्टरमा काम गरेका पढाइहरू छन्। यी कुरा सबै यदि मिट हुन्छ भने यी दुईटामा एउटाको चाहिँ सम्भावना आउन सक्छ। किनभने यो संशोधन गरियो यही बेला, आजको आजै, अहिलेको अहिले, दाल में कुछ काला है भन्ने कारण त्यही हो। सो टेक्निकली सरहरू राम्रो छ। फन्डामेन्टली जो नीतिगत व्यवस्थापनका व्यवस्थापकहरूले चाहिँ के गर्न खोजेको हो, उनीहरू जानुन् या भगवान् जानुन्, यही हो। अब यहाँबाट बजार कता हुन्छ भन्ने कुरो टेक्निकली भोलिको दिनमा त्यो सायद आजको निर्णय आइसकेपछि आएको खण्डमा या प्रधानमन्त्रीले भन्नुभएको छ केही दिन रोक्ने हो कि भन्ने कुरा पनि आएको छ। रोक्यो भने पनि सायद भोलि दिन सायद चल्न सक्छ, भोलि पर्सिको दिन। त्यो कुरा त्यस्तो छ। अब आजै नियुक्ति भयो भने को आउँछ र यसको रिजल्ट भोलि के गर्छ त्यो हामीले हेर्न बाँकी छ। सो यही नै हुन्छ भन्ने कुरा चाहिँ छैन। हामीलाई यसले मलाई चाहिँ दोधार बनाएको छ। अब अरू साथीहरूलाई के छ यसैमा हामी अगाडि बढौँ सर। यो ठाउँमा कहीँ गल्ती भयो भने कहीँ पनि सरहरूले सुधारौँ या केही प्रतिक्रिया छ भने दिँदा।
ओके विनोद सर, मैले तल एउटा च्याटमा एउटा लिङ्क पनि हालेको छु सर, हिमाल खबरको। यो सायद कसको इच्छा पूर्ति गर्नको लागि चाहिँ हाम्रो नयाँ नियमहरू चाहिँ परिवर्तन गरियो भन्ने विषयमा, जुन तपाईँले नै अहिले बोल्दाखेरि केही बोल्नुभएको थियो, त्यो पनि हेर्न सकेला सर होइन। मैले रबिन सर अघि बोल्नुभएको थिएन, रबिन सरले आज खास केही कुराहरू पनि छन् मसँग भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। सर के खाली हुनुभएको सर?
सर नमस्कार सर। ठिक छ सर, म अघि एकछिन व्यस्त थिएँ सर। मैले आज एक दुईवटा अब राजनीतिक कुराहरू पनि छ सर होइन। राजनीतिले हाम्रो जस्तै आज ईद पर्यो, बन्द भयो त आज होइन। सामाजिक र सांस्कृतिक सम्बन्धहरू पनि त्यति नै महत्त्वपूर्ण हुँदो रहेछन्। बजारलाई प्रभाव पार्ने, बजारलाई हल्ट गरिदिने भने राजनीतिक कुरा त अझ झन् गम्भीर खालका प्रभावहरू त्यसले पार्न सक्छ। त्यो कुरालाई हामीले अहिले नजरअन्दाज गर्न सक्ने अवस्था चाहिँ छैन है। बाहिरी माहौल कस्तो जान्छ भोलि, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य जो राजालाई समर्थन गर्ने भन्नेहरूले कसरी गतिविधि गर्छन्, अनि त्यतातिर जनताको समर्थन कस्तो जान्छ, त्यसले बजारलाई तलमाथि प्रभाव पार्न सक्छ। त्यो चाहिँ बिस्तारै त्यतातिर पनि ध्यान दिएर हामी कारोबार गर्नुपर्ने अवस्था छ। अन्य सबै पक्षहरू राम्रो हुँदा हुँदै पनि त्यसले पनि बजारलाई इम्प्याक्ट पार्छ। कहिलेकाहीँ त्यसको इम्प्याक्ट अलिक धेरै पनि हुनसक्छ, नत्र अहिलेसम्म सामान्य नै होला भन्ने अनुमान गरिएको छ। त्यो एउटा पक्ष चाहिँ महत्त्वपूर्ण छ आगामी दिनको लागि। फेरि बजारमा हामी प्रवेश गर्दा स्टक मार्केटमा हाम्रा लगानीहरूलाई अलि प्रिकसन लिएर काम गर्नुपर्ने अवस्था हो कि भन्न चाहिँ सकिन्छ, तर भविष्य त धेरैलाई अनिश्चित नै छ। एउटा पक्ष चाहिँ मैले मेरो दृष्टिकोणबाट कुरा यहाँ राखेँ। अर्को कुरा हिजो आजको न्युजहरू हेर्दाखेरि मैले आज एउटा नेपाली पैसामा प्राविधिक विश्लेषणको कुरा बारेमा एउटा न्युज जस्तै उनीहरूले एडभर्टोरियल होला, यो न्युज नै होला होइन। प्राविधिक विश्लेषणको सामान्य ज्ञान भएकाले पनि स्मार्ट चार्ट्स प्रयोग गर्न सक्ने, एआईले दिन्छ बाई र सेल सिग्नल सहित सपोर्ट रेजिस्टेन्स जोन भनेर यसरी यो मिडियामा यी प्राविधिक विश्लेषणले नै बजारमा खरिद बिक्रीको लागि तपाईँलाई गाइड गर्छ, दिन्छ। यही नै यसले एउटा पुरै एउटा त्यो यो एजुकेसनल पर्पजलाई ठिक छ, ठ्याक्कै यो तपाईँलाई यसले विश्लेषण सहित त्यो दिन्छ, अझ एआईको प्रयोगले भनेर यसरी प्रचार प्रसार चाहिँ व्यापक रूपमा हुन थाल्यो। अब बाई सेल र ट्रेड सिग्नल भनेको नेपालको बजारमा रिलायबल छैन, यसले त्यति धेरै काम गर्दैन, यो अझै पनि गम्भीर प्रश्न छ यसमा, यो हाम्रो लिमिटेसन हो भन्ने कुरालाई नजरअन्दाज गरेर बजारमा यस्ता खालका सूचनाहरू सम्प्रेषण गरिरहने यो पनि बजारलाई पेनिट्रेट गर्ने, बजारभित्र चलखेल गर्ने एउटा गतिविधि हो कि भनेर थोरै प्रश्न गर्न मन लागिरहेको मलाई। नेपाली पैसामा यो एउटा आलेख आएको रहेछ, सेयर खरिद्दा सिस्टमले नै बाई सेल दिने भनेपछि तपाईँ हामीले के गर्ने त? सिस्टम कुरेर बसे भइहाल्यो। यो हो त हाम्रो नेपाल बजारको अवस्था, त्यो हो त हाम्रो सेयर मार्केटको भनेर एउटा सानो प्रश्न मलाई राख्न मन लाग्यो। यो तपाईँहरूलाई कस्तो लाग्यो यो प्रश्न? ठिक छ। अर्को पक्ष मैले अहिले भर्खरै एउटा चाहिँ हाम्रो कुलमानलाई हटाइसकेपछि नयाँ पिपिए को तयारी गरेको, साइन गर्न बाँकी रहेको, लगभग अब अन्तिम चरणमा पिपिए खुलेको तर औपचारिक एग्रिमेन्ट साइन अप चाहिँ नभइसकेको भन्ने त्यस्ता खालका समाचारहरू आएका छन्। त्यसो हो भने नेपालको जलविद्युतको अवस्था र हाम्रो जेनेरेसन जति जेनेरेसन भइरहेछ, हाम्रो 1200-1500 मेगावाट अहिले हामीले जति विद्युत उत्पादन गरिरहेका छौँ र बर्खायाममा प्रशस्त मात्रामा रन अफ the रिभरका प्रोजेक्टहरूलाई नेपाल सरकारले किनिदिने, पिपिए गरिदिने अनि भोलि रन अफ the रिभरको प्रोजेक्ट मात्रै धेरै हाबी हुँदाखेरि ड्याम र तपाईँ त्यस्ता खालका प्रोजेक्टहरू त्यहाँ चाहिँ पानी भण्डारण गरेर जलविद्युत उत्पादन गर्नुपर्ने त्यस्ता प्रोजेक्टहरू कम हुँदाखेरि भोलि एनइएले जलविद्युतबाट उत्पादन भएको विद्युत, जस्तै तपाईँ हामीले लगानी गरेका विद्युत कम्पनीको विद्युत पनि किन्न नसक्ने, किने पनि त्यसको पैसा तिर्न नसक्ने, किनकि हाम्रो आवश्यकता अहिलेकै रेसियोमा जाने हो भने 2030सम्म पनि हाम्रो नेपालको अवस्था 4000 मेगावाट, 3500 4000 मेगावाटभन्दा बढी हुँदैन। रन अफ the रिभरको प्रोजेक्टलाई मात्रै पिपिए गरेर छोडिदिने हो भने यहाँनिर 12-15 हजार मेगावाट विद्युत 12-10 हजार मेगावाट विद्युत उत्पादन हुने गरी छोडिदियो भने अब यही तरिकाले एग्रिमेन्ट गर्दै जाने हो भने एनइए टाट पल्टिने अनि हामीले पनि चाहिएको बेला बिजुली नपाउने, नचाहिएको बेलामा बर्खाको बेलामा प्रशस्त बिजुली उत्पादन हुने, किन run of the river project बढी छ। यस्तो खालको गतिविधिमा सरकार उद्यत हुँदा हाम्रो जलविद्युत क्षेत्रमा लगानी गर्ने साथीहरूको लगानी पनि तत्कालीन रूपमा त्यो लगानीका प्रमोटरहरूले तुरुन्तै नाफा कमाउँछन्, उनीहरू निस्किन्छन्। तपाईँ हाम्रा लगानीहरू त्यहाँ समस्यामा पर्ने र बिस्तारै त्यसको प्रभाव हाम्रो सम्पूर्ण अर्थतन्त्रमा पर्ने, राज्यको अर्थतन्त्रमा पर्ने, एनइए पनि डुब्ने यस्तो गतिविधितिर अहिलेको सरकारको ऊर्जा मन्त्री उद्यत भएको भन्ने कुरो रातारात यो गतिविधि भइरहेको देख्दाखेरि हामी अलिक चिन्तित हुनुपर्ने, सचेत नागरिकहरूले यस्ता विषय के हुन्, यथार्थमा के हुँदैछ, हामीले कति उत्पादन बिजुली जेनेरेसन चाहिँ रन अफ the river मोडलबाट हुनुपर्ने हो र कति चाहिँ ड्यामहरू निर्माण गरेर हुनुपर्ने हो, त्यतातिर ध्यान दिएन भने हामी चाहिँ एउटा भड्कालोमा जाने सम्भावना छ। यो एउटा डरलाग्दो परिस्थिति निर्माण हुँदैछ अर्थतन्त्रमा, यस्ता खालका गतिविधिहरू बढी उद्धत भएका देखिन्छन्। अर्को भर्खरै गभर्नर आइसकेपछि मार्केटमा तलमाथि हुनु भनेको पनि एउटा नकारात्मक कुरा नै हो। कुनै एउटा गभर्नर आएर नीतिगत परिवर्तन तुरुन्तै हुने अनि त्यो नीतिले स्थायी रूप लिने होइन होला, फेरि उसले पनि त्यहाँ त्यो नीति यति एकदम लुज नीति छोडिदियो भने अर्थतन्त्रमा फेरि त्यसको नकारात्मक प्रभाव बढी भयो भनेर फेरि कन्ट्रोल गर्छ उसैले, ऊ पनि बाध्य हुन्छ। यस्ता अस्थायी खालका संरचनाहरू, अस्थायी खालका गतिविधि र अल्पकालीन गतिविधिले बजारलाई स्टेबल गर्नुभन्दा पनि डिस्टेबल गराउने काम बढी गर्नेछ र यसको पीडा सबैभन्दा बढी साना लगानीकर्ताहरूले भोग्नुपर्ने हुन्छ, किनकि ठुला लगानीकर्ताहरूलाई त गभर्नरले के निर्णय गर्दैछ भन्ने कुरा एक हप्ता अगाडि नै थाहा हुन्छ। र हाम्रो बजारमा यस्ता खालका समस्या र चुनौतीहरू अगाडि आउने दिनहरूमा छन्। यी चुनौतीहरूको सामना गर्न, यी चुनौतीबाट तपाईँ हामी स्केप हुनलाई हामीले धेरै सोचेर काम गर्नुपर्ने, लगानी गर्नुपर्ने, लगानीमा विविधीकरण गर्नुपर्ने अहिलेको नेपालको सेयर मार्केटको चुनौतीहरू मैले आज सरस्वती यो 2-3 दिनमा भएका न्युजहरू, डेभलपमेन्टहरूलाई यहाँ तपाईँहरू समक्ष राखेँ। र अब सबभन्दा गम्भीर कुरा भनेको एउटा गभर्नर आएर मार्केट बढ्यो भने त्यो बहुत खतरनाक कुरा हो, किनकि बढेको मार्केट आखिर त्यहाँ एउटा लुप होल पाएर नै मार्केट बढ्ने हो। त्यहाँ कुनै नेपालमा उत्पादन बढी भएर कम्पनीको एफिसियन्सी बढी भएर, उत्पादकको तर रेट अफ रिटर्न बढी भएर होइन कि केही एउटा लुप होल दिएर त्यो लुप होलको व्यापक प्रयोग गरेपछि त्यसलाई त बन्द गर्नुपर्ने हुन्छ, पछि त त्यसले निकै नकारात्मक असर गर्छ। त्यस्ता खालका गतिविधिमा उद्यत भएर लामो समयको लागि लगानी गर्ने चल त्यस्ता खालका सोच बनाउनु भएको छ भने अलिक विचार गर्नुहोला, विविधीकरण गर्नुहोला, त्यस्तो खालको स्टकमा बढी लगानी नगर्नुहोला। केही फन्डामेन्टल आधारभूत पक्ष नै राम्रो भएको स्टकमा लगानी गर्न उपयुक्त हुन्छ। बरु जोखिम कम होस्, मुनाफा कम नै होस्, केही छैन, किनभने नत्र भने पछि धेरै नै पैसा हामीले क्यापिटल हाम्रो डिप्लेट भएर जान सक्छ। यतातिर तपाईँ हामी सबैले ध्यान दिनुपर्छ कि भन्ने मैले मेरो भनाइ यति नै राखेँ। थप केही कुराहरू आयो भने छलफलमा बसौँला है त सर।
ल, मैले एउटा कुराहरू साथीहरूलाई यहाँ छलफलमा के गर्न चाहेँ भन्दा, जस्तो साथीहरूले जम्मैले अघि भन्नुभयो, यो एजवाला जुन म्याटर छ नि आज एमेन्ड भएको, यसमा चाहिँ गभर्नरलाई नै जोडेर गभर्नरकै विषयमा हो भन्ने जस्तो कुरा यो पत्र पत्रिकाले पनि न्युजमा चाहिँ त्यही नै छ।
हस्, नमस्कार।
तर यहाँनिर यो बुँदामा चाहिँ के भनेको छ भन्दा, जस्तो कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष पुरा भई 65 वर्ष उमेर ननागेको यो क्लज चाहिँ हटाएको। यसले गर्दाखेरि यो एप्लिकेबल चाहिँ गभर्नरको केसमा नभइकन बोर्ड अफ डिरेक्टरको केसमा हो कि जस्तो मलाई लाग्यो है। यसो तपाईँहरूले पनि यो कसरी इन्टरप्रिटेट गर्नुभयो?
जसरी भए पनि के भयो भने सर, यो दिनै पछि, दिनदिनै, महिनै पछि, घन्टै पछि यस्ता नियमावली चेन्ज गर्नु भनेको नियत साफ नहुनु, त्यसले परिणाम जहिले पनि गलत नै लिएर आउँछ कि यस्ता खालका उसबाट घुसेका, लुपहोलबाट घुसेका मान्छेहरूको उनीहरू त्यो आवश्यक मान्छेहरूलाई त त्यो गर्नै पर्दैन नि। सक्षम र काबिल मान्छेहरू त्यो एउटा लिमिटेसनभित्र, एउटा संरचनाभित्र छिर्नुपर्ने हो नि, तर होइन नि, त्यहाँ नियत खराब भएर उद्देश्य गलत राखेर घुसाउनु पर्ने मान्छेहरूलाई जो उसको जुन एउटा निर्देश, एउटा एक खालको नियम छ, कानुन छ, एउटा ऊ सेट बनिसकेछ, त्योभन्दा बाहिरबाट कुनै नियम किन ल्याउनु, मान्छे किन ल्याउनु पर्छ भन्दाखेरि केही गतिविधि गर्नलाई हो। यसले दीर्घकालीन रूपमा सबैतिर अप्ठ्यारो अवस्था ल्याउँछ। मैले तिम्रो कुरा म बढी कुरा नगरौँला सर है, धेरै कुरा गर्दा पनि ठिक हुँदैन।
ठिक छ, त्यसो भए अब के बोलौँ त।
ओके सर। सर भर्खर हाम्रो कटाप सरले नै भन्नुभयो, रबिन सरले नै भन्नुभयो, कुनै पनि एउटा विद्यमान कानुनहरूलाई यदि परिवर्तन गर्नु छ भने त्यो परिवर्तन गर्नुमा खास केही उद्देश्यहरू लुकेर बसेका हुन्छन्। ती लुकेर बसेको उद्देश्यहरू के हो भन्ने कुरा भोलि या पर्सि तपाईँको यथार्थ खुल्ला पनि। तर अन्तिम समयमा आएर जुन तपाईँको कानुन परिवर्तन गर्ने कुराहरू जुन छ, नियमावलीहरू चेन्ज गर्ने कुराहरू छन्, त्यसमा चाहिँ एउटा गम्भीर स्वार्थ लुकेको हुन्छ भन्ने कुरा जस्तो लाग्छ मलाई पनि। यसमा हाम्रो त्यो कुराहरू अब भोलिका दिनहरूमा छलफल हुँदै जाने भएको हुनाले गर्दाखेरि अब त्यो हामीले अनुमानको भरमा छलफल गर्नुभन्दा पनि केही विषयवस्तु अगाडि आउँछन् होला, आउँदाखेरि सजिलो पनि हुन्छ होला। हाम्रो कटाबा सर निक्लिनु पनि भएछ। त्यस्तै भुवन, एकजना सर भुवन सर आउनुभएको रहेछ। भुवन सर, के छ सर तपाईँको कुराहरू? हामी बजारसँग सम्बन्धित बढी कुराहरू पनि गर्छौँ र बढी मात्रामा हाम्रो चाहिँ बजारका छलफल पनि हुने र आज हाम्रो बिदा पनि परेको हुनाले गर्दाखेरि हामी अर्थ राजनीतिसँग सम्बन्धित अलिकति कुराहरूलाई उठान गर्न खोजेका थियौँ। तर पनि हाम्रो मुख्य भनेको चाहिँ बजार के कस्तो हुन्छ, बजारमा हामीले कसरी आम लगानीकर्तालाई सुरक्षित हुन सक्छौँ र उहाँहरूलाई कसरी आफ्नो सम्पत्तिलाई चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ भन्ने विषय पाटोमै हामी अगाडि बढिरहेका हुन्छौँ। तपाईँको केही विचारहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर सर, सबै सरहरूलाई नमस्कार। म चाहिँ भर्खर जोइन भएँ। धेरै समय पछाडि म अहिले क्लब हाउसमा आएँ। बिचमा अलिकति हराएको थिएँ अनि कामको व्यस्तताले त्यस्तै त्यस्तै भएर। अब त्यही राजनीतिक घटनाक्रम अब अनि गभर्नर नियुक्तिको कुराहरू अब त्यस्तै त्यस्तै भर्खर भर्खर मैले पनि सुनेँ सर। अब के हो कसो हो प्रक्रिया के हो कसरी अब गर्छन् अब त्यो अब हेर्नुहोस्, अब हामी पनि वेट एन्ड वाचमै हो है। अब अरू कुराहरू यस्तै छ। अब मार्केटको कुरा गर्दाखेरि अब त्यही हो, अलिकति केही बढ्नलाई अलिकति केही आधारहरू बनिरहेको हुन्छ, फेरि एउटा न्युज आइदिन्छ अथवा फेरि एउटा नेगेटिभ पोजिटिभ अब जे पनि त्यस्तो भइरहेको हुन्छ। अब अलिकति त्यस्तै छ, अलिकति चोट खाइ खाइ माथि जान त माथि नै जाला होइन। तैपनि अब अहिलेको सिनारियो अब त्यस्तै छ। म अलिकति यो बिचमा छिरे भएर अलिक के कुरोमा गफ भइरहेछ अलिकति म पनि अलि ए भएँ। हस् सरहरू कुरा गर्नुहोस् न, म सुन्छु आज अनि बिस्तारै बोल्दै जाउँला आवश्यक परेको खण्डमा।
Okay sir. मैले फ्युचर सरलाई पनि देखेँ। फ्युचर सर, सरका कुराहरू केही छन् सर?
सर, मसँग त त्यस्तो राजनीति र यता अन्य टुल्स त केही पनि छैन सर मसँग। मैले त सुन्ने मात्रै।
अनि ठिकै छ सर, राजनीति गफै गर्नु परेन सर। हामी अरू टेक्निकल कुराहरू पनि गर्छौँ। भोलिको बजारलाई कस्तो हुनसक्छ भन्ने कुरा मैले अघि सुरुमै भने दुईवटा विषयवस्तुलाई सुरुवात गरेको थिएँ। हामी अर्थ राजनीतिसँग सरोकार भएका भर्खरै देखा परेका ताजा न्युजहरूको विषयमा एउटा सानो चर्चा गरेका थियौँ भने भोलिको बजारलाई के हुन सक्ला भन्ने कुरा अलिकति भोलिको त भविष्य हामीले त देखेको त हुँदैन, तर पनि हिजोको टेक्निकल सिग्नलहरूलाई आधार मानेर यो सिग्नलहरूले यसो भएको छ है भनेर हामी त्यो समीक्षा गर्न चाहिँ सकेला कि जस्तो लागेर सरलाई अब सरको विचारहरू कतापट्टि हुनसक्छ त्यतापट्टिबाट दिन सक्नुहुन्छ नि।
सर, यस्तो हो, मैले त मेरो एप्लिकेसनबाट देखेको कुरा नै भन्ने हुन्छ होइन। जसमा चाहिँ नि मोस्ट अफ the positive छ अहिले चाहिँ नि होइन, किनभने चाहिँ नि हामीले जुन वर्कआउट गरिरहेछौँ, मेहनत गरिरहेछौँ होइन, त्यसैको आधारमा नै भन्ने हुन्छ र त्यसको आधारमा नै काम गर्ने हुन्छ। र अहिलेको अवस्थामा चाहिँ नि अब भनौँ न, यहाँ कोइन्सिडेन्स पनि त्यस्तै हुने होइन, जस्तै कि तपाईँको टेक्निकल एनालाइसिसको तर्फबाट पनि र मार्केटमा न्युज आउने पनि भनौँ न, यो एउटा कस्तो भन्छ नि, कोइन्सिडेन्सली भनौँ न, सबै मिल्नु जाने सायद यस्तै होला होइन। अब फ्याक्टर नेचरमा जब चल्दै जान्छ, किनभने हाम्रो नेप्सेलाई चाहिँ नि बाहिरी त्यो जति पनि राजनीतिक प्रभाव छ एकदम बढी नै हाबी हुन्छ हाम्रो मार्केटमा। अब यसलाई चाहिँ नि अहिले जति पनि आइरहेछ यो न्युजहरू, गभर्नरको न्युजहरू, सायद यसले सबैको माइन्डमा के छ भन्छ नि बजार माथि नै जान्छ भनेर होइन। अनि मार्केटको सेन्टिमेन्ट जब पोजिटिभ हुँदै जान्छ यसले चाहिँ किनभने हाम्रो बजार पनि अलिकति तल्लो लेभलमा आइसकेको छ, करेक्सन लेभल पनि एकदम डिप भएको थियो होइन, जुन हामीले एक्सपेक्ट गरेको एरियाबाट पनि तलै झरेको थियो, जुन चाहिँ हामी डिस्काउन्टेड एरिया भन्छौँ हामी चाहिँ नि त्यो एरियामा।
अमित सर, मैले सरलाई सानो लग्यो, सरले अलिकति आवाज कम आएको जस्तो लाग्यो सर।
ए, अहिले सुनिरहेको छु सर अहिले?
सुनेको छ सर, तर हल्का सानो साउन्ड भएको हुनाले।
म एकछिन बाहिर निस्केर फेरि आउँछु ल। अहिले आवाज ठिक छ सर?
हजुर सर, हजुर।
ओके सर, यस्तो हो, अब मार्केटमा सबैको सेन्टिमेन्ट राम्रै छ होइन। अब बजारमा पनि भनौँ न सर्टकटमा अहिले बजारमा चाहिँ नि राम्रै अवस्थामा छ होइन, किन भन्छ नि न्युजको इफेक्टले होस् या तपाईँको करेक्सन, एउटा डिप करेक्सन जुन भएको थियो होइन, डिस्काउन्ट लेभलबाट पनि तल झरेको थियो मार्केट चाहिँ नि, म चाहिँ नि त्यो सोध्छु होइन, मेरो लागि चाहिँ नि। अब अरूहरूको लागि चाहिँ फरक हुनसक्छ। त्यस कारणले चाहिँ यो अवस्थामा आएर चाहिँ जुन मार्केटले बाउन्स लिएको छ सर्टनली राम्रै छ होइन, तर यसको चाहिँ नि माथि जाने बाउन्सिङ पावर चाहिँ कतिसम्म हुन्छ भनेर चाहिँ अब वेट एन्ड वाचको सिचुएसनमा छ होइन। हेर्दै जाउँ सर मार्केट कतिसम्म माथि जान्छ होइन, त्यहाँ एक लेभलमा फेरि किन भन्छ नि सधैँ सिधै माथि जाने र सिधै तल झर्ने भनेको मार्केटमा हुँदैन। किन बेस त रेगुलर रूपमा हामीले गर्ने नै रहेको हुन्छौँ। त्यस कारणले चाहिँ अहिलेको अवस्थामा चाहिँ मार्केटलाई राम्रै देखिरहेको छु मैले चाहिँ, मेरो एपबाट पनि राम्रै देखिरहेको छु होइन। अब भोलिको अवस्थामा के आउँछ, फेरि अर्को न्युजले कसरी ड्राइभ गर्छ, किनभने चाहिँ हाम्रो मार्केट त किनभने चाहिँ यो बाहिरी तपाईँको न्युजले चाहिँ एकदम ड्राइभ गर्छ नि त, राजनीतिक प्रभाव एकदम छ नि त हाम्रो नेप्सेमा। हाम्रो देशको तपाईँको उन्नति, कल कारखाना, त्यसबाट चाहिँ जिडिपी ग्रोथ भएर चाहिँ मार्केटले चलाएको भन्दा पनि हाम्रो नेप्से चाहिँ नि बढी राजनीतिक प्रभावबाट या अन्य फ्याक्टरबाट चाहिँ बढी तपाईँको ड्राइभ भएको हुनाले चाहिँ नि सर्टनली तपाईँको राजनीतिमा कुनै चहल पहल हुनु बित्तिकै यसमा चाहिँ अवश्य पनि यसको सकारात्मक र नकारात्मक लक्षणहरू चाहिँ नि हाम्रो नेप्सेमा देखिने नै गरिरहेछन् होइन। पहिलादेखि हामीले पनि त्यही सुनिरहेको छौँ। र एक्सपेक्टेड चाहिँ के छ भने चाहिँ अहिलेको जुन न्युजहरू आइरहेछ त्यसले चाहिँ सायद मार्केटलाई चाहिँ राम्रै गर्छ भन्ने म चाहिँ आशा राखिरहेको छु होइन।
तर जाने बेलामा कतिसम्म माथि जान्छ होइन, यसले चाहिँ नि कुन एउटा आफ्नो बिन्दु बनाउँछ भन्ने मात्रै हो। वेट एन्ड वाचको सिचुएसनमा चाहिँ बस्नुपर्नेछ। तर मार्केट चाहिँ अहिलेको अवस्थामा चाहिँ सर्ट टाइममा हेर्ने हो भने चाहिँ पोजिटिभ छ सर मार्केट चाहिँ नि। सर मैले यति राखेँ होइन। अब मेरो त अर्को के हुनु र, त्यही खालि एप बनाइरहने काम हो, मेरो त त्यही बनाइरहेको हुन्छ। हस् सर, मैले यति मात्र राखेँ ल।
ओके सर, धन्यवाद।
म एउटा अपडेट दिन्छु है, ब्रेकिङ न्युज है त। अहिलेको मेरो भनाइप्रति है त, गर्दै गरौँ न यो पनि। नेपाल खबरले लेखेको छ होइन। यो अघि मैले 65 वर्षको उमेर हद राखेको थिएँ मैले, त्योभन्दा अगाडि पाइने, त्यसमा मैले दुईजना नाम ल्याएको थिएँ, राजेन्द्र किशोर छेत्री र डाक्टर रविन्द्र पाण्डे होइन। यो दुईटामा चाहिँ राजेन्द्र किशोर छेत्री आउट हुनुभएको छ है। उहाँ चाहिँ अयोग्य ठहरिनु भएको छ। उहाँ अयोग्य ठहरिनुको कारण के हो भने उहाँसँग चाहिँ 5 वर्षको अनुभव पाइन्छ। तर राजेन्द्र किशोर छेत्री आउने सम्भावना धेरै थियो, खुब मान्छेहरूको चाहिँ ऊ थियो, यिनीहरू आए जुन चाहिँ मान्छेको योग्य छैन, त्यस्तो छैन, 65 वर्षभन्दा माथिको चाहिँ लाई पनि लिन पाउने त्यसरी चाहिँ संशोधन गरियो भन्ने कुरा खुब विरोध भएको थियो र राजेन्द्र किशोर छेत्री आउने सम्भावना पनि शङ्का पनि गरेको थियो। सो उहाँ पूर्ण रूपमा चाहिँ आउट हुनुभएको छ। आउट हुनुको रिजन चाहिँ उहाँ चाहिँ अहिलेको नयाँ संशोधनमा चाहिँ अनुभवको चाहिँ हिसाबले चाहिँ अहिले मैले उमेरको पनि भनेको थिएँ मैले, अनुभवको हिसाबले चाहिँ 5 वर्ष या सोभन्दा माथिको हुनुपर्ने थियो। सो उहाँको चाहिँ 5 वर्ष अनुभव नपुगेकोले चाहिँ उहाँ चाहिँ बाहिर भएको छ र बाँकी चाहिँ यथावत हुनुहुन्छ, बाँकी चाहिँ यथावत हुनुहुन्छ। अब हेरौँ उहाँहरूमा कसको चाहिँ आउट हुँदै र अर्को फाइनल को हुनुहुन्छ। अहिले फिलहाल चाहिँ त्यो छ जुन चाहिँ नेपाल खबरमा आएको छ है त। 1-2 मिनट जति भयो उसले न्युज हालेको। हवस् त, यो मैले जानकारी दिएँ।
हस् सर। स्वरूप सर तल बस्नुभएको छ। स्वरूप सर, डुगु सर, सरहरू माथि आइदिएर सरहरूले नै आफ्नो विचारहरू राखिदिनु भयो भने हुन्थ्यो सर। मैले सरहरूलाई आमन्त्रण गर्छु।
नमस्कार है, नमस्कार सर। नमस्कार।
ओके सर।
विचार हिजो पनि विचार दिएकै हो, त्यसपछि मार्केट सुरु भएको छैन, केही चेन्जै छैन, के गर्ने? केही छ र छैन होला।
चेन्ज छैन सर, त्यही भएर आज हामीले अर्थ राजनीतिसँग सरोकार राख्ने बजारका न्युजहरू चाहिँ के छन् भन्ने कुराहरूमा आज तातो अलिकति बहस चलिरहेको गभर्नर नियुक्तिको थियो, त्यो विषयवस्तु अलिकति हामी राख्यौँ। र त्यसपछि अर्थ बजारसँग सरोकार राख्ने जुन महानगरपालिकाले जुन एउटा जरिवाना तोकेको थियो अस्तिको आन्दोलनको क्रममा, त्यो जरिवानालाई चाहिँ ज्ञानेन्द्रबाट म तिर्दिनँ भन्ने कुरा आएको भन्ने खबर आएको थियो। फेरि आज एउटा न्युज आएको थियो, मैले अघि पढ्दै थिएँ, त्यो न्युजमा चाहिँ त्यसलाई जरिवानालाई चाहिँ मिना गरियोस् भनेर आन्दोलनको एउटा समितिबाट चाहिँ आग्रह गरिएको भन्ने खालको न्युज पनि आएको थियो। त्यस्तै भाटभटेनी लगायत आन्दोलनमा खर्च हुँदाखेरि जस्तो भाटभटेनीले चाहिँ 80,33,000 चाहिँ क्षति भएको भनेर विवरण प्रकाशित गरेको भन्ने कुराहरू आएको थियो। र यस्तै विषयहरूमा हामी छलफल गर्दै थियौँ सर अघि। र म भोलिको लागि पनि अब हामी कसरी जानुपर्छ, विशेष गरी हामी बजारमै छौँ, बजारमै लागिरहेको हुनाले गर्दाखेरि सबैले आफआफ्नो लगानीलाई चाहिँ अब विभिन्न कमाइको सेक्टरबाट कमाउनु भएको कुराहरू बजारमा लगानी गर्नुभएको हुन्छ र ती लगानी क्षेत्रलाई हामी कसरी सुरक्षित गर्न सक्छौँ, हामी कसरी चाहिँ यसलाई चाहिँ मुनाफा कमाउने, आफ्नो लगानी नगुमाउने भन्ने एउटा गर्न सकिन्छ भन्ने खालके हामी यसो एउटा सल्लाह दिने काम पनि गरिरहेका हुन्छौँ। र दोस्रो हामी टेक्निकल पाटोहरूबाट हामी काम पनि गरिरहेका हुन्छौँ। र हिजो अन्तिममा मैले एउटा सरलाई बोल्न पनि लगाएको थिएँ। यदा कदा हामी टेक्निकल विषयवस्तुलाई कुरा राखिरहँदाखेरि टेक्निकलमा चाहिँ एउटा अलिकति विवाद आउने कुराहरू हुन्छन्। अब हामी त्यो विवादलाई चाहिँ अब सामान्य रूपमा लिने, धेरै अब वाद विवादै नगरिकन सकभर अब भोलिका दिनहरूमा वाद विवाद नआउने वातावरण पनि राखेर आफ्नो तर्क राख्यौँ भने त्यो राम्रो पनि हुन्छ जस्तो लाग्छ। र यस्तै कुराहरू चलिरहेको थियो सर, अब खासै धेरै त थिएन सर। अब हामीले समग्र हिजो अलिकति ढिलो पनि भएको थियो, केही सेक्टरहरूमा हामीले समराइज पनि भएको थियौँ। सरले अब भोलिको तयारीको लागि के हुन सक्ला अथवा कस्ता सेक्टरहरूमा चाहिँ अलिकति होला भन्ने कुरामा चाहिँ केही सानो सरले यसो विश्लेषण दिन सक्नुहुन्छ भने त्यो कुरा दिनुभयो भने राम्रो पनि हुन्छ होला सर। स्वरूप सर।
भोलि त किनेको किनेकै गर्ने नि सर, त्योभन्दा अरू त कुनै उपाय नै छैन नि।
ह्यान्जोले दिएको त्यही गर्ने भने जस्तै हो क्या सर?
दिएको त्यही गर्ने हो, दिएको त्यही। बजार ठ्याक्कै टर्निङ हुने बेलामा साथी चाहिँ आउँदैन कि, दिएको त्यही गर्ने भनेर माथिबाट खसेको बेलामा दिएको त्यही दिएको त्यही भन्दाखेरि स्क्रिप्ट दिएको त्यही हो कि लिएको ले हुनुपर्नेमा दिएको त्यही भइरहेको हुन्छ होइन। अहिले चाहिँ दिएको त्यही नै गर्ने हो होइन। अब माथि मुभ गरिरहेछ, फेरि यस्तो हुनु हुँदैन कि बजार चाहिँ बढोस् भन्न चाहना हुने तर आफूले चाहिँ नकिन्ने, त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ अलिकति दोग्लै प्रकृतिको कुरा हुन्छ होइन। आफूलाई किन्न चाहना हुने तर पैसा नहुने भनेपछि त्यो चाहिँ फरक कुरा हो। तर किन्न मन लाग्ने कि एकदमै भोलि चाहिँ किनिहाल्छु भन्ने जस्तो खालको चाहिँ हुनु पर्यो कि मार्केट, त्यो चाहिँ अहिले छ। त्यही भएको हुनाले त्यसमा चाहिँ आफूले पनि सहभागिता जनाउन सक्यो भने सबैले राम्रो कुरा हो। बजारको नेचर चाहिँ अहिले त्यस्तो देखिन्छ कि, अब मैले भनेर होइन कि बजारको बाई नेचर चाहिँ अहिले त्यस्तो छ कि किन्न उत्सुक बनाएको छ। त्यही भएको हुनाले पक्कै पनि राम्रै होला, किनभने अब समाचारतिर त जाँदैन, त्यही पनि यसो तपाईँहरूले हेर्नुहुन्छ त्यो अनुसारले हेर्दाखेरि पनि ठिकै ठिकै ठाउँमा छ भनौँ, राम्रै न्युजहरूको बिचमा छौँ हामीहरू। त्यस्तै हो, भोलि दिएको त्यही गर्ने हो, दिएको त्यही।
स्वरूप सर नमस्कार। दिएको त्यही भन्नुभयो, बाई बाई हो कि सेल हो सर?
अब बाई बाई हो।
ह्यान्जो ब्रो माथि आउनुहोस् होइन। फेरि ह्यान्जो ब्रोलाई लक्षित गरेर हामीले त्यो भन्न खोजेको होइन, हामीले एउटा सन्दर्भ अनुसारले मात्र कुराहरू उठाउन खोजेको, त्यसमा अलिकति माइन्ड गर्नु पर्ला जस्तो लाग्दैन। तपाईँ लामो भन्नाले एक दुई दिनदेखि अलिक व्यस्तताले होला रुमहरूमा त्यति आइरहनु भएको छैन। आउनुहोस्, माथि आउनुहोस्। अब आज छुट्टीको दिन पनि छ, केही छलफल पनि गरौँ। र अरू सरहरू अरू सहभागिता हुन सक्नुहुन्छ भने सरहरू पनि माथि आउनुहोला, आफ्नो विचारहरू राखिदिनु होला। हामी विचार राख्नलाई स्वतन्त्र छौँ। हामी साझा चौतारीमा स्वतन्त्रपूर्वक हामी विचारहरू राख्न सकिन्छ। अब धेरै दिन जसो त हामी आफ्नै कुराहरू मात्र राखिरहेका हुन्छौँ। तपाईँहरूले हाम्रो कुराहरू त धेरैचोटि सुन्नुभएको छ। अब तपाईँहरूको कुरा पनि हामीले कहिलेकाहीँ सुन्नुपर्छ जस्तो लाग्छ। आउनुहोस्, शिष्ट तरिकाले सभ्य तरिकाले आफ्नो भाषाहरू राख्न सक्नुहुन्छ भन्ने कुरा म गर्छु। ह्यान्जो ब्रोलाई चाहिँ धेरै पछारिनु भयो जस्तो लाग्यो। ल सेवारो है ह्यान्जो ब्रो, के छ तपाईँको विचारहरू, यसो केही छन् भने राखिदिनु होला है। कपी सर, अघि हामीले कुरा गरिरहेका थियौँ, त्यसमा अलिकति थप तपाईँको कुराहरू पनि केही यसो थपथाप केही छन्?
ठिक छ सर। जस्तो अब गभर्नरको विषयमा म चाहिँ त्यति उत्साहित पनि छैन सर र त्यति अब निराश पनि छैन, किनभने अब जो आए पनि अब अहिले भर्खरै आर्थिक पोलिसीहरूमा त्यति ठुलो चेन्जेसहरू चाहिँ आउने सम्भावना छैन। झिना मसिना कुराहरू त भइ नै रहने हुन्। कम्तीमा अब नयाँ वर्षका लागि आउने मौद्रिक नीति नै हामीले हेर्ने हो एउटा कुरा। अर्को कुरो अब त्यो विषयमा विज्ञता नभएको व्यक्ति चलखेल गरेर आउने अथवा त्यो ठुलै चलखेल हुने भन्ने यो अहिले हाम्रो मिडियामा चाहिँ धेरै टिका टिप्पणीहरू हुन्छन्, त्यति साह्रै पनि होइन होला जस्तो लाग्छ। किनभने अब धेरै चलखेल गरेर त्यहाँ आएर चाहिँ तपाईँको योग्यता नभएको मान्छे आउने होइन र त्यो एउटा असाध्यै संवेदनशील ठाउँ हो। त्यहाँ चाहिँ आफूलाई जे मन लाग्छ त्यही गर्न मिल्ने जस्तो मलाई लाग्दैन। त्यो भएर म को आउँछ भन्नेतिर त्यति धेरै चाहिँ चिन्तित नहुन पनि आग्रह गर्दछु सर। त्यो भनेको असाध्यै संवेदनशील र एउटा टिमवर्क भनौँ न, सञ्चालक समितिबाटै निर्णय हुने कुराहरू हुन्छन् अधिकांश। गभर्नरले अब एक्लै पर्सनल्ली त्यति धेरै चाहिँ गर्न सक्ने जस्तो मलाई लाग्दैन र देशकाल परिस्थिति र देशको आर्थिक अवस्थालाई चाहिँ आकलन गरेर त्यही अनुसारको चाहिँ मौद्रिक नीति आउने हो जस्तो लाग्छ। र हाम्रो एम अधिकारीलाई एक किसिमले हामीले अब सबैले नेगेटिभ रूपमै लियौँ। अब संयोगले बुल र बियर त हाम्रो बजारमा होइन, त्यो आउँछ, त्यो टाइमिङको आधारमा पनि आउँछ। तर त्यो तत्कालिक समय जस्तो कोरोनाको अवस्था, त्यस पश्चातको अवस्था, अन्य घटनाहरूले पनि त्यसमा निर्णायक खेल खेल्ने हुनाले अब राष्ट्र ब्याङ्क अथवा गभर्नर मात्रै निर्णायक हो भन्ने पनि लाग्दैन। अब समग्र अर्थतन्त्रका धेरै चाहिँ विषयवस्तुहरू, पाटोहरू छन्, त्यो भएर समग्रतामा हेर्नु राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। अब एम अधिकारी छँदै 1807बाट 3000 भन्दा चाहिँ माथिसम्मको यात्रा हामीले भर्खरै देख्यौँ। त्यो भएर चाहिँ अब त्यसमा मेन रूपमा अब आर्थिक पोलिसी चेन्ज भएको खासै थिएन र पनि त्यति भोलाटाइल भयो मार्केट भनेपछि मार्केटलाई हामीले मार्केटकै रूपमा हेर्नु चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। सायद राम्रै मान्छे आउनुहुन्छ होला जो आए पनि, र हामीले राजनीतिक मान्छे आउँछ भनेर राजनीतिक हिसाबले मात्रै हेर्नु उचित हुन्न कि भन्ने मेरो चाहिँ उ रहेको छ। अब अरू न्युजहरू सन्दर्भहरू अब त्यस्तो खासै नयाँ मैले पाएको छैन, ठिकै छ। अब अघि रबिन सरले चाहिँ अलिकति हाइड्रोको विषयमा केही चासो चिन्ता व्यक्त गर्नुभयो। त्यस सम्बन्धमा पनि अब विद्युत प्राधिकरणले एउटा चाहिँ प्रोजेक्सन अथवा आकलन नगरिकन अब त्यत्तिकै पिपिए गर्ने कुरा हुँदैन। अब त्यो सबै कुरा वस्तुस्थिति हेरेर र हाम्रो डिमान्ड साइड चाहिँ ग्रिन इनर्जीमा चाहिँ बढेरै जाने हो। त्यो भएर चाहिँ धेरै विद्युत उत्पादन भएर खपत हुँदैन कि भन्ने चाहिँ चिन्ता त्यति धेरै गर्न पर्दैन होला, किनभने इन्टरनेसनल्ली पनि हामी त्यसको ट्रेड गर्नलाई सम्झौता भइसकेको र लगभग पूर्वाधार पनि अब लगभग अन्तिम चरणमा बनिसकेको र बन्ने क्रममा रहेकोले गर्दै चाहिँ हाइड्रोमा त्यति चिन्तित हुनुपर्ने जस्तो मलाई लाग्दैन। अरू कुरा ठिकै छ सर। अब भोलिको बजार, अब बजारमा चाहिँ भोलिकै कुरा गर्नुहुन्छ भने अलिकति चाहिँ 3 दिनसम्म लगातार बढेको हुनाले कन्टिन्युस ग्रिन बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ हामीले त्यसरी पनि हेर्नुपर्छ होला। हुन त अब 14 दिनसम्म घटेको हुनाले कम्तीमा 6-7 दिनसम्म ग्रिन बन्ने सम्भावना त रहन्छ होला। तर पनि अब केही प्रफिट बुकिङहरू अथवा बिग मनीले कसरी हेरेको छ, अब हामी खुद्रा लगानीकर्ताहरूले भन्दा पनि बिग मनीले ज्यादा असर गर्ने हुनाले अब बिग मनीले कसरी हेरेको छ त्यसमा धेरै भर पर्छ होला। र त्यति धेरै चाहिँ अब हामीले धेरै तल जान्छ भन्नु र धेरै माथि जान्छ भन्नु चाहिँ हुन त अनुमान हो, गर्न सकियो, तर मैले चाहिँ अब सामान्य खालको नै हुन्छ होला भन्ने हिसाबले हेरेको छु सर। 3 दिनपछि बाइचान्स रेड भयो भने पनि त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन भन्ने मेरो एउटा उ रहेको छ। समग्र चाहिँ हुन त मेरा केही जिज्ञासाहरू पनि छन्, जस्तो फाइनेन्सियल बाहेक जस्तो हाम्रो हाइड्रोको उत्पादन भनेको त लिमिटेडै हुन्छ होइन, त्यसमा अब अनलिमिटेड उत्पादन हुने कुरो भएन। अब अलिकति म्यानुफ्याक्चर सेक्टरहरूमा अलिकति उत्पादन र खपत र एक दुई दिनमा चाहिँ आएका न्युजहरूमा लोड सेडिङ हटेको हुनाले सिमेन्ट उद्योगहरू अथवा अन्य म्यानुफ्याक्चर सेक्टरहरूमा चाहिँ उत्पादन बढेको र मूल्य घटेको भन्ने न्युजहरू आएको छ। अब त्यो हाम्रो लागि सकारात्मक न्युज हो। केही राजनीतिक न्युजहरू जस्तो अब राप्रपाले चाहिँ आन्दोलनका कार्यक्रमहरूलाई कन्टिन्युज गर्ने अथवा अलिकति चाहिँ थप प्रभावकारी बनाएर जाने भनेर नयाँ संयोजक पनि तोकेको अवस्था छ होला।
अलिकति हाम्रो चाहिँ राजनीतिक न्युज र राजनीतिक माहौल चाहिँ राम्ररी सुधार नहुनु अथवा राजनीतिक स्थिरता नहुनु यो चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको मैले देखेको छु। अन्य कुराहरू क्रमशः सुधार भएर गएको भए तापनि हाम्रो चाहिँ अब दुर्भाग्य भनौँ यसलाई, अब चाहिँ तपाईँको राजनीति हामी चाहिँ अब भर्खर जान्ने हुँदा जस्तो अवस्थामा थियो, जुन विवाद, जुन चाहिँ द्वन्द्व, जुन अब बेमेलको अवस्था जुन थियो, आज पनि लगभग उस्तै अवस्थामा चाहिँ छ। यो चाहिँ राजनीति कहिले सुध्रने हो भन्ने एउटा चाहिँ प्रश्न चाहिँ रहेको छ र राजनीतिक नेतृत्व वर्गमा यो राजनीतिक संस्कार कहिले विकास हुने हो, देशको लागि कहिलेबाट चिन्ता गर्न थाल्ने हो, यो असाध्यै लज्जास्पद विषय छ। जुन कुरा तपाईँ हाम्रो हातमा भएन, राजनीतिज्ञहरूकै हातमा छ र उहाँहरूमा अब जिम्मेवारी बोध, देशप्रतिको माया भएर हो कि नभएर हो, अब व्यवहार हेर्दाखेरि त्यस्तो देखिँदैन। अलिकति राजनीतिक स्थिरता र योजनाहरूमा दिगोपना भयो भने हामी अलिकति विकासको यात्रामा अगाडि जाने थियौँ र त्यो समग्र हिसाबले सबै जनतादेखि लिएर सबैलाई चाहिँ नागरिकहरूलाई राहत हुन्थ्यो भन्ने जुन हाम्रो इच्छा छ, त्यो इच्छामा अब कन्टिन्युज भनौँ न लगातार रूपमा चाहिँ सुधार हुन नसकेको यो चाहिँ दुःखद अवस्था छ। हेरौँ यो सुध्रेर जाला, आशा गरौँ।
ओके सर, मैले यहाँ भर्खर सरले बोलिरहँदा मैले एउटा न्युज पाएको थिएँ। त्यो समाचारमा चाहिँ विशेष गरी आयल निगमबाट प्रकाशित रहेछ। आयल निगमद्वारा चाहिँ मट्टीतेल र डिजलको मूल्य 2 रुपियाँ घटाइएको र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य लिटरमा 7 रुपियाँ कमी गरिएको भन्ने कुरा न्युज रहेछ। जसमा चाहिँ पेट्रोलको मूल्यमा चाहिँ नबोलिएको हुनाले पेट्रोलको मूल्य चाहिँ यथावतै जस्तो लाग्यो। यो न्युज चाहिँ भर्खर एउटा आएको रहेछ, मैले यो पनि सँगै जोडेँ। र एउटा समाचार पनि हेर्दै थिएँ मैले, मन्त्री परिषदको बैठक बसिसकेपछि अर्थ मन्त्रालयद्वारा जुन एउटा नीति परिवर्तन गरियो भन्ने विषय पनि उठान गरिएको रहेछ। यो चाहिँ पहिला नै छलफलको विषयवस्तु नउठाइकन किन मन्त्री परिषदको मिटिङ बसिसकेपछि मात्र नियमावली संशोधन भयो भन्ने खालको एउटा प्रश्न पनि यहाँ उठिरहेको मिडियाहरूमा मैले त्यो खालको देख्न पाएँ। यो कुरा पनि थप रहेछ। विनोद सर, भोलिको लागि थप एउटा सुझावहरू केही छन् सर?
ल ठिक छ। अब आजसम्म बजार तलै गएर प्यानिक भएर माथि उठ्न खोजेको होइन, विभिन्न कुरालाई झेलेरै गएको हो। एउटा चाहिँ धेरै नै एउटा कमेन्ट्स थियो, राजेन्द्र किशोर छेत्री आउँदाको समस्या थियो, उहाँ आउट हुनुभएको छ होइन। सो कुनै न कुनै एउटा राम्रै व्यक्ति ल्याउने सम्भावना रहन्छ र अहिलेको जो सरकार छ त्यो शेर मैत्री सरकार पनि हुन् होइन। अब आशा गरौँ केही न केही राम्रै ल्याउलान्, उनकै पक्षको ल्याउलान् या सेयर मार्केटको पक्षको ल्याउलान् या इकोनोमी जगतको लागि चाहिँ राम्रो हुने ल्याउलान्। अब खराब त नल्याउलान्, यो ठाउँमा एकदमै राम्रै मान्छे चाहिन्छ, जो आए पनि अनुभवी चाहिन्छ। तर यी चाहिँ 5 वर्ष पनि अनुभव नभएका रहेछन् नि त। यिनको धेरै कमेन्ट्स पनि थियो, यी राजेन्द्र कुमार छेत्रीको धेरै समस्या थियो। यिनी एकदम सिफारिसमा बलजबतमा आउने कुराहरू थिए यिनको होइन। अब सो यस्तो व्यक्तिलाई फ्याल्यो भनेपछि त्यो एउटा राम्रो पक्ष हो। उहाँहरूको डिसिजन, उहाँहरूको जुन एउटा दुनियाँ धेरै अनुभवी व्यक्तिहरू बसेर चाहिँ छलफल गरेको ठाउँ होइन, सायद राम्रो हुनुपर्ने हो। तसर्थ बजारले पनि झुक्यायो भने अलि झुक्याउला, बेग्लैको झुक्याउन सक्छ, तर उसको चाहिँ इन्टेन्सन जो छ त्यो माथिको लागि नै छ। त्यो माथिको लागि भनेर चाहिँ उसले एउटा अवस्था चाहिँ बनाइसकेको छ, अप ट्रेन्ड त्यो अप ट्रेन्डमै छ होइन। र बुलिसको लागि चाहिँ मैले भनेको छु अस्ति पनि, अलिकति 2750 यदि काट्न बस्यो भने चाहिँ एउटा बुलिसको बाटोले चाहिँ एउटा चाहिँ पक्र्छ। अस्ति पनि बुलिसको बाटो पक्राएको थियो, फेरि बुलिसको बाटो पक्र्छ। तर अप ट्रेन्ड चाहिँ अप ट्रेन्ड छ, हामी डराउनु पर्ने अवस्था छैन। सो भोलिपल्ट यत्रो महिना के टेस्ट गर्यो, विभिन्न मौद्रिक नीति कस्तो आउँछ टेस्ट गर्यो, खराब आउँछ टेस्ट गर्यो होइन, दुनियाँ टेस्ट गर्यो नि त। 1 2 3 4 5 6 7 सातौँ महिनासम्म टेस्ट गर्यो, पछाडि छैटौँ महिना त मस्तले आएको थियो पछाडिको। सो यत्रो महिना टेस्ट गर्यो, त्यहाँ विभिन्न प्रब्लमहरू थिए। तपाईँलाई हाम्रा के के थिए प्रब्लमहरू भनौँ न, अब अहिलेको आन्दोलन प्रब्लम भयो, मौद्रिक नीतिका प्रब्लमहरू थिए, ती जम्मै कुरालाई झेल्यो। अब नयाँ आउने गभर्नर जो आउँछ ऊ त एउटा सिस्टममा बसेर काम गर्नुपर्छ, सिस्टमले नै उसलाई नै सुधार्छ अनि गलत निर्णय गर्न दिँदैन। गलत निर्णय गर्ने बित्तिकै त्यहाँ संसददेखि लिएर दुनियाँ तपाईँको चाहिँ प्रतिक्रिया आउन थालिहाल्छ। सो जे गर्छन् राम्रै गर्नुपर्ने हो, अगाडि लानुपर्ने हो र यसले चाहिँ अर्थतन्त्रलाई खोल्नै पर्ने हो। अगाडि जति 6.5-7 अरब खरबको जुन लोन दिने क्षमता छ त्यो पनि तपाईँलाई झन्झनै 89 सिडिएससी अन्दरमा राखेर पनि त्यो बिस्तारै बिस्तारै चाहिँ रिलिज हुने र अर्थतन्त्र चलायमान हुने खालको काम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब जो आए पनि अनुभवी नै हुन्छन् जस्तो लाग्छ मलाई। अब होइन, बस उनीहरूको इन्टेन्सन चाहिँ अब यो नीति खोल्दिन्न तपाईँलाई म यति कमिसन दिउँला भन्लान् कसैले, कसैले चाहिँ यो गर्दैन यति दिउँला भन्लान् कसैले, होइन, या कोही राजनीतिक क्षेत्रबाट चाहिँ यसलाई दबाउनुहोस् यसलाई खोल्नुहोस् भन्लान् आदि इत्यादि चल्छ। जे होस् चले पनि त्यो तलको भन्दा नि माथिकोतिर नै अगाडि बढ्छ लाग्छ मलाई आगामी दिनमा। सो भोलिको दिनमा, भोलिकै दिनमा चाहिँ भन्दिनँ म, भोलिको दिन तपाईँलाई हामीले हेर्दा अस्ति 2 घन्टा हरियो र 2 घन्टा रातो भएको थियो। सो घन्टाको हिसाबले आवरली हिसाबले तपाईँलाई त्यति तल त देखाएको हुनसक्छ। सो तिनवटा क्यान्डलको करेक्सन पार्ट आउन सक्ला आयो भने, अदरवाइज त्यो चाहिँ झुकियाको हुनसक्छ, then bounce. किनभने मैले हेरेको तपाईँलाई ब्रोकर एनालाइसिसमा तपाईँको चाहिँ अलमोस्ट बाई जुन छ 58 लगायत ब्रोकर नम्बर 58 लगायत अन्यको चाहिँ अलमोस्ट टप 10 ब्रोकरमा चाहिँ बाइङ 50%, मोर देन 50% बायर ब्रोकरको चाहिँ बाई नै छ। सो केही होला उनीहरू त्यो ब्रोकरमा माने ब्रोकर जो जसले बाई गरेर जो जो ब्रोकर सँग आबद्ध लगानीकर्ताहरू हुनुहुन्छ, स्मार्ट मनीदेखि लिएर त्यहाँ एकदम खुनखार बजारका व्हेलहरूदेखि लिएर व्हेल माछादेखि सबै हुन्छ, उहाँहरू पक्का न पक्कै यस्ता गभर्नर या नीतिगत परिवर्तन गर्ने ठाउँमा पर्दा पछाडि भएर बसेका लगानीकर्ताहरू हुनुपर्दछ है। सो डेफिनेटली उहाँहरू त्यही आधारमा वा उहाँले चाहेको अनुसारले नै हुनसक्छ, केही हद लाग्छ मलाई। किनभने उहाँहरू पनि पछि गएर यहाँबाट चाहिँ माथि नै लाने, उनीहरूले जति यहाँ किन्नुभयो अस्तिदेखि 3200को जुन मार्केट छ त्यहाँबाट मान्छे लसमै छन् धेरै जसो मान्छेहरू। सो त्यहाँको पनि लसलाई पनि विन गर्ने हिसाबले बजार माथि नै जाने होला जस्तो लाग्छ। उहाँहरूले जस्तोसुकै कमिसन दिएर पैसा दिएर चलखेल गरेर होस् कि जे होस्, नीतिगत पल्टाएर हुन्छ कि सुधारेर हुन्छ कि बिगारेर हुन्छ होस्, राम्रो बनाएर चाहिँ योभन्दा माथिल्लो लेभलमा चाहिँ लगेर चाहिँ उहाँहरू पनि आफ्नो सप्लाई सुरु गर्न सक्ने हुन्छ, त्यसमा बेच्न सुरु गर्नुहुन्छ। त्यही बेला हामीले आफ्नो मौका चाहिँ लिनुपर्ने हुन्छ। सो ढिलो चाँडो उहाँहरूको नीति राम्रो नआए पनि नराम्रो आए पनि उहाँको चाहिँ लाने चाहिँ माथि नै हुनुपर्ने लाग्छ मलाई। किन टेक्निकलमा 3:5:3 हुन्छ, 5 माथि र 3 तल भने चाहिँ 2 विन हुन्छ खालि होइन, 3 तल हुन्छ 5 माथि हुन्छ। सो 3मा 5मा 3 घटाइ 2, 2 माथि नै हुन्छ अलमोस्ट भन्ने बुझिन्छ। सो आशा गरौँ जतिसुकै जे जे उहाँहरूले चाहे पनि पर्दा पछाडि जाने यसको चाहिँ माथि नै हो। त्यो चाहिँ अब चलखेल गरेर हुन्छ कि या नगरेर हुन्छ कि या कस्ता व्यक्ति आएर हुन्छ कि या कस्ता व्यक्ति नआएर हुन्छ कि, त्यो हिसाबले हेर्ने हो भने पनि तपाईँको चाहिँ बजार चाहिँ बजारको एउटा साइकोलोजी छ, बजारको एउटा चाहिँ रुल छ, मान्छे र सेयर मार्केट माथि नै हो भनेर। जसले जतिसुकै नीतिले पेलोस् या बिगारोस् त्यो भनेको आगामी भविष्यमा चाहिँ बजार एकदम तपाईँको चाहिँ माथि नै हो, 3200 क्रस गर्ने गरी नै हो। समय लाग्ने बेग्लै कुरा हो, तर यसमा चाहिँ नीतिगत चाहिँ एउटा व्यवस्थापन राम्रो आयो, राम्रो गभर्नर आइदियो भने चाहिँ जुन समय लाग्थ्यो माथि जानलाई 3200को लागि त्यो समय नलागिकन चाहिँ यही बेलादेखि नै कन्टिन्यू अगाडि बढ्न सक्छ बजार लाग्छ मलाई। त्यही हो, ढिलो चाँडो चाहिँ बजार चाहिँ माथि नै हो। हजुर, मैले यसलाई यसरी लिएको छु।
हाम्रो प्रभु सर पनि आइपुग्नु भएको रहेछ। प्रभु सरलाई पनि स्वागत छ। प्रभु सर निक्लिएर जानुभयो कि हाँस्दै जानुभयो। हामी भोलिको लागि अलिकति केही हाम्रो लगानीकर्ताहरूलाई केही एउटा सकारात्मक टिप्सहरू दिँदै, अर्थात् हामी लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुराको एउटा कुरा राख्दै अब आज 10 पनि बज्यो, विषयवस्तु धेरै पनि छैन
म सान्त्वना दिन चाहन्छु मेरो हिसाबमा।
राखेर।
एउटा मैले लिएँ क्यान्डल तपाईँलाई सेप्टेम्बर लिएँ, यसको लो भनेको 2442 छ। हेर्नुहोस्, योभन्दा मुनि कुनै पनि क्यान्डल आएको छैन।
माथि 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 अनि बाइङ इन्ट्रेस्ट छ नि, बाइङ इन्ट्रेस्ट भनेको खरिद गर्ने चाख जो छ, त्यो चाख के छ त्योभन्दा अलिकति माथि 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 लिएको छ क्या, माथि नै लिन खोजिएको छ, सो तल छैन। इन्ट्रेस्ट के छ भने त्यो पनि लामो समयदेखि, अब यहाँ लियो भने 1 2 3 4 5 महिना भयो होइन, माथि नै छ, इन्ट्रेस्ट माथि नै छ होइन, तल छैन। अब र म हेर्छु आफ्नो यहाँ मन्थली रूपमा हेर्दाखेरि पनि बजार माथिल्लो छ र अहिले अप ट्रेन्डमै छ बजार। बुलिसको लागि चाहिँ 2750 मिनिमम मैले राखेको 2750 हुन त 2900 हो होइन, अलिकति मस्तले यो चाहिँ, तर नजदिकमा आशा गर्ने ठाउँ चाहिँ 2750 कट्यो भने बुलिसतिर चाहिँ फेरि प्रवेश गरेको महसुस लाग्छ मलाई। जो विगतमा जस प्रकारको बुलिसहरू चाहिँ प्रवेश गराएका थिए होइन, त्यस प्रकारको चाहिँ प्रवेश गरेको र अनि अलिक यसले चाहिँ माथि नै जाने, जुन आज एउटा इन्टरभ्यू तपाईँले सुनाउनु भएको थियो 4200 4000को, त्यो लेभलको चाहिँ यहाँ तपाईँको चाहिँ आउँछ भने पछि देखिन्छ, त्यतातिर देखिन्छ। हजुर त्यही छ। ल रवि सर अन्दा लाउनुहोस्, अब चिल्ल्याउनुहोस् अलिकति, कसरी चिल्ल्याउनु
ठिक छ सर। मैले हाम्रो के अरे स्वरूप सर र फ्युचर सरसँग सानो एउटा केही लगानीकर्ताहरूलाई सजेसन राखिदिनु हुन म एउटा केही कुराहरू उहाँहरूको चाहिँ भोलिका मार्केटहरूमा अथवा यो आन्दोलनहरू पनि यतिकै स्थगन नहुने खालको जस्तो घटनाक्रमहरू बजारमा देखा परिरहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामी कसरी लगानी गर्दाखेरि हामीलाई अलिकति सुरक्षित हुनसक्छ अथवा हामी अगाडि चाहिँ एउटा सुरक्षित तरिकाको हुन सक्ला भन्ने कुराको सरहरूको एउटा टेक्निकल पनि हेर्नुहुन्छ र टेक्निकल पाटोबाट अथवा उहाँहरूको चाहिँ एउटा अनुभवको आधारमा चाहिँ केही कुरा टिप्सहरू राखिदिनु म अनुरोध गर्दछु। र उहाँहरू दुईजनाको पछाडि हामी धेरै लामो विषयवस्तु पनि नभएको हुनाले अन्त्य पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ सर।
यसो गरौँ न हजुर, यो 10 बजेसम्म गभर्नर छनौट भनेर एकजना राख्नु भएको छ।
स्वरूप सर।
अलिकति हामी 10:15सम्म हेरौँ न बजार कम्तीमा पनि, त्यसपछि हेरौँ न्युज केही आइहाल्छ भने यसो रमाउँदै जाउँ न हामी, न्युज सुनेर भन्ने छ मेरो हिसाबले।
हुन्छ, स्वरूप सरले अलिकति कुरा राख्दाखेरि, फ्युचर सरले कुरा राख्दाखेरि हाम्रो बित्ला सर 10:30 त हुन्छ कि जस्तो लागेको छ मलाई नि। स्वरूप सर, स्वरूप सर अलिकति बिजी हुनुभएको छ। फ्युचर सर,
हजुर सर, हजुर सर, यस्तो हो अब।
त्यही हाम्रो एउटा भनौँ न, मैले चाहिँ कस्तो भन्दाखेरि सरले एउटा एप पनि बनाउनुहुन्छ। एप बनाएर हाम्रो लगानीकर्ताहरूलाई चाहिँ हामी यो पाटोबाट गयौँ भनेदेखि हामीलाई सजिलो हुन्छ भन्ने कुरा सरले एप बनाएर एपको पाटोबाट धेरै हामीलाई सजेसन पनि दिनुभएको छ र तपाईँको धेरै लामो विगतको अनुभव पनि छ। हामी आम लगानीकर्ताहरूले यस्तो टाइपले लगानी गर्न गयौँ भने हामी बजारमा सुरक्षित रहन सक्छौँ। र जस्तै अहिले जस्तो घटनाक्रमहरूलाई स्वरूप सरले त भन्नुहुन्छ म न्युजलाई त्यति हेर्दिनँ, म टेक्निकल पाटोले मात्रै हेर्छु भनेर उहाँले कुरा राख्नुहुन्छ। र ती कुराहरूलाई अब आफूआफूले हेर्ने दृष्टिकोण त फरक हुन्छ, तर सरको लामो अनुभवले र सरले एप बनाउँदाखेरिको अनुभवले लगानीकर्ताहरू यस्तो क्षेत्रबाट गयौँ भनेदेखि चाहिँ हामीलाई सुरक्षित हुन्छ र हामी अलिकति मुनाफा कमाउन पनि सक्छौँ भन्ने सरको एउटा अनुभव अरू साथीहरूलाई पनि यसो सेयरिङ गर्दा राम्रो हुनसक्छ भनेर।
हजुर सर, मेरो आवाज त आइरहेको छ अहिले? हजुर।
अच्छा सर।
सर, यस्तो हो, यो कुरा त हामीले सधैँ नै भनिरहेको हुन्छौँ होइन। किन भन्छ नि, म पनि खास त्यस्तो म विज्ञ होइन सर होइन। मैले एप बनाएको हो होइन। सुरुमा मार्केटमा आउँदाखेरि मैले पनि धेरै नै गुमाएको मान्छे हो म होइन, धेरै नै। यो किन गुमायो भन्छ नि, हामीले चाहिँ नि अरूहरूको कुरा सुनेर होइन, बिना अध्ययनको लगानी होइन। किन भन्छ नि त्यसमा केही पनि थाहा हुँदैन, कहाँनिर किन्ने कसरी बेच्ने केही पनि थाहा छैन, खालि अर्काको कुरा मात्रै सुनेर लगानी गर्दाखेरि म पनि धेरै नै फसेको मान्छे होइन। भगवान्को कृपाले एउटा सानो स्किल थियो मसँग, प्रोग्रामिङको स्किल, त्यसले चाहिँ नि भनौँ न पहिला पनि किनभने अटोमेसन एक्सपर्ट भएको हुनाले चाहिँ नि मैले चाहिँ नि आफ्नो तर्फबाट मैले काम गर्दै गएको हो, आफ्नो लागि नै गरेको हो सर होइन। प्रोग्रामिङको नलेजबाट जति एनालाइसिस जुन हामीले टुल्स निकाल्यौँ त्यो चाहिँ मैले हजुरहरूलाई सेयर गरेको छु। यो चाहिँ हजुरहरूले नै भन्नु होला प्रोग्रामबाट कतिको तपाईँहरूलाई बेनिफिट भइरहेछ भनेर।
मेरो लागि चाहिँ के थियो भन्छ भने मैले लस चाहिँ नि कभर गरेँ भनौँ न। अहिलेसम्म चाहिँ नि मेरो आफ्नो लस चाहिँ नि टोटली एकदम बिग एमाउन्टको लस थियो मेरो आफ्नो लागि चाहिँ नि, त्यो चाहिँ नि मेरो अलमोस्ट अल कभर भयो होइन। अब अलिकति मात्रै कभर गर्नु बाँकी छ, त्यो भनेको सानो एमाउन्टको कुरा हो, त्यो अब छिटो नै कभर हुन्छ होला। मेरो अलमोस्ट अल अब चाहिँ नि कस्तो छ भन्छ नि, हामीले पहिला पनि भनेका थियौँ, पहिला चाहिँ नि कस्तो हुन्छ भने पेन फेज हुन्छ, त्यसपछि लर्निङ फेज, त्यसपछि अर्निङ फेज, मैले पहिला पनि भनेको थिएँ नि सर। यो चाहिँ नि सधैँ नै हुने रहेछ होइन, इभन नयाँ लगानीकर्ताहरूलाई यो सधैँ नै हुने रहेछ। अब पहिला पहिला चाहिँ नि जो फसेको थियो उनीहरूले मार्केटमा आएर सिके, अब कमाउने बेला नै हो जस्तो लाग्छ मलाई चाहिँ नि होइन। मेरो पनि सायद त्यही फेज चलिरहेछ अहिले होइन। मार्केटमा छिर्दाखेरि चाहिँ नि जति पनि हामी अर्काको ललैमा छिर्छौँ त्यसले चाहिँ नि एक न एक ठाउँमा गएर चाहिँ हामी नराम्रोसँग नै फसिन्छ सर। बिना अध्ययनको लगानी भनेको एकदम पेनफुल नै हुँदो रहेछ, जुन चाहिँ हाम्रो हामी सबैमा नै यो एक्सपिरियन्स छ, मैले भनिराख्नु पर्दैन। मभन्दा अगाडि लाखौँ लगानीकर्ताहरूले यो एक्सपिरियन्स भोगि नै सकेका छ। अब कुरा आयो बिग मनीले जुन मार्केट ड्राइभ गर्छ भन्ने कुरा, हाम्रो स्टडीको क्रममा एउटा के हामीले सिकेका छौँ भने चाहिँ नि तपाईँको बिग मनीहरूले हामीलाई कसरी फसाउन सक्छ त भनेर मात्रै हामीले सिकेका छौँ क्या सर होइन। त्योभन्दा बढी बिग मनीले कस्तो ठाउँमा के गर्न सकिन्छ, कहाँ उनीहरूले हामीलाई फसाउन सकिन्छ, यो आदि इत्यादि कुराहरू अझ गहिराइमा गएर स्टडी गर्नु र यसलाई चाहिँ एक्सपिरियन्स गरेर यसबाट बेनिफिट लिन त हामी धेरैले बाँकी नै छ। अहिले नेपालमा तपाईँको धेरै जसो हामीले, म क्लब हाउसबाट बाहिर त छैन सर सोसियल मिडियामा, तर जति पनि सोसियल मिडियाहरूमा देखिरहेको छौँ टेक्निकल एनालाइसिसको पाटोहरू धेरै नै अहिले चाहिँ उब्रेर आइरहेको छ होइन। यो हुनु एकदम राम्रो हो। यसले चाहिँ नि तपाईँको हामी जति पनि नयाँ पुस्ताको लगानीकर्ताहरू उनीहरूलाई चाहिँ नि जुन पेन हामीले भोग्यौँ त्यो चाहिँ नि पेन दिँदैन होला अब। तर पनि के छ भन्छ नि यो परिपाटी भनौँ न, जुन चलिआएको चलनहरू छ, कुरा सुनेर थोरै अनुभवले मात्रै ए यस्तो हुन्छ, यो भनेको यस्तै हो भनेर चाहिँ कुरा सुनेर होइन लगानी गर्नेहरू त अब राम राम नै भन्नुपर्छ होइन। कस्तो भन्छ नि, बाढीले तपाईँको बगाएको बेलामा सबैको घर बगाउँछ, हिउँ परेको बेलामा सबै कहाँ पर्छ र फल फुलेको वृक्षको अगाडि गरेपछि रुख हल्लिएको बेलामा सबैले खान पाउँछ भने जस्तो मात्रै हुन्छ। नत्र भए जति आफूले मेहनत गरेर तपाईँको लगानी गर्ने हो र त्यो कन्फिडेन्स रूपमा लगानी गरेको हो, त्यो अर्काको कुरा सुनेर चाहिँ त्यस्तो हुँदैन होइन। किन भन्छ नि किन्ने बेलामा अहिले पनि कतिपय हामी सुन्छौँ कि हामीले चाहिँ माथि गएर नै किनिरहेछौँ होइन, एक लेभलमा होइन, जुन चाहिँ नि भनौँ न अब बिना एनालाइसिसको मान्छेहरूले चाहिँ नि कुरा सुनेर किनिरहेको अझै पनि सुन्नमा आइरहेको छ। मैले चाहिँ यहाँ किने, ल मार्केट झऱ्यो, किनेपछि मार्केट झऱ्यो, अब के गर्ने भनेर कुरा सुन्नमा अझै पनि आइरहेको छ होइन। यस्तो नहोस् भन्नुलाई नै हो हामीले त्यो करेला एप डेभलप गरेको, जसको कारणले चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ हामीले चाहिँ नि कस्तो भने विभिन्न कुराहरूबाट चाहिँ हामी चाहिँ नि कस्तो ठाउँमा किन्दाखेरि राम्रो हुन्छ र कस्तो ठाउँमा किन्दाखेरि नराम्रो हुन्छ भनेर चाहिँ एउटा स्टडी गरेर होइन, एउटा बेसिक टेक्निकल नलेजको ज्ञान दिएर मानिसहरूलाई चाहिँ सुरक्षित गराउनु। अब भनौँ न म आफू पनि सुरक्षित भएको हुनाले चाहिँ जहाँसम्म लाग्छ हजुरहरूले पनि त्यही हिसाबले चलाइराख्नु भएको छ होइन। जति पनि एप युजरहरू छ फिडब्याक राम्रै आइरहेछ, त्यस कारणले नै होला होइन। कोसिस गर्दैछौँ हामी होइन, अझै नयाँ नयाँ डाइनामिक चिजहरू अब डेभलप गरेर चाहिँ हामी निकाल्दैछौँ मार्केटमा होइन, जसको कारणले अझ इन्फर्मेटिभ होस् भनेर चाहिँ म कोसिस गरिरहेको छु होइन। आउँदो दिनहरूमा चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ यसरी नफसोस् कि उसले चाहिँ यो नभनोस् कि ए म चाहिँ यहाँ फसेँ भनेर चाहिँ सुन्नु नपरोस् भन्ने चाहिँ आशा राख्दछु म होइन। कोसिस हो सबैले सिकेर चाहिँ गर्नुहोस् होइन। कुन ठाउँमा लिने कुन ठाउँमा बेच्ने भन्ने कुरामा के छ भन्छ नि, सकेसम्म तल किन्ने हो, सकेसम्म माथि बेच्ने हो होइन। तर यो सकेसम्म तल र माथि भनेको कस्तो हुन्छ भन्छ नि, फ्याक्टरल नेचरमा डेमा पनि हुन्छ। यदि तपाईँ डे ट्रेडर हो भने चाहिँ डेमा पनि हुन्छ, दिनमै तपाईँको एउटा बटम लागेको हुन्छ, दिनमै एउटा हाई बनाएको हुन्छ। त्यस्तै किसिमले 2 दिनमा बेच्ने हो कि 3 दिनमा बेच्ने हो कि 4 दिनमा 5 दिनमा होइन, हप्तामा महिनामा, यो सबै कुरालाई चाहिँ त्यसरी नै केलाएर हेर्नुपर्ने हुन्छ। यदि मन्थली तपाईँको स्विङ ट्रेडर हो, तपाईँको अलिकति लामो समयमा तपाईँले राख्ने हुन्छ भने मन्थली लो लागेको कति बेला लो लाग्छ त्यो नै हेरेर तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ। विकलीको लागि विकली नै हेर्नुहोस्, दिनको लागि डे नै हेर्नुहोस् होइन, या इन्ट्राडे गर्ने हो भने चाहिँ इन्ट्राडे नै हेर्नुपर्छ होइन। ट्रेडिङ गर्ने हाम्रो चाहिँ यो स्टक मार्केटमा ट्रेड गर्दाखेरि जुन चाहिँ लगानी गरेर पैसा कमाउने, यसमा चाहिँ धेरैवटा तपाईँको स्ट्राटेजी जुन चाहिँ परिपाटी या बाटोहरू छन्, यो बाटोमा केही न केही हामीले चाहिँ रुल एन्ड रेगुलेसन भनौँ न, यसको नियमलाई चाहिँ हामीले चाहिँ अपनाउनै पर्छ होइन। यसमा डिसिप्लिनमा बस्नै पर्छ होइन। मानिस कस्तो भन्छ नि, क्लब हाउसमा इभन विभिन्न न्युजहरूमा चाहिँ नि हाम्रो नर्मल मान्छेहरूलाई चाहिँ सेन्टिमेन्ट ड्राइभ गर्ने किसिमको एउटा फेक न्युजहरू निकाल्ने हुन्छ र रियल न्युजहरूले पनि कतिको ड्राइभ गर्छ, त्यो न्युजको सेन्टिमेन्टलाई चाहिँ नि हामीले चाहिँ जज गर्नु सक्नुपर्ने एउटा क्षमता डेभलप गर्नुपर्ने हुन्छ होइन। आदि इत्यादि अन्य फ्याक्टरहरू पनि छन्, जस्तै कि हाम्रो नेपालको मात्रै होइन, विदेशी न्युजहरूले पनि हाम्रो नेपालको तपाईँको स्टक मार्केटलाई ड्राइभ गरेको छ होइन। इभन कतिपय चिजहरूमा चाहिँ नि हामीले कतिसम्मको त्यो ड्राइभ हुन्छ भन्ने हामीलाई थाहा हुँदैन, तर कस्तो भन्छ नि बिग मनीहरूले चाहिँ नि त्यही बेलामा मौका पाउँछन् होइन। स्मार्ट मनीहरूले चाहिँ नि कसरी खेल्छन् त, किन हामीलाई फसाउँछन् त होइन। उनीहरू मार्केट माथि गइरहेको बेलामा चाहिँ हामी चाहिँ नि ग्रिडी भएर चाहिँ नि त्यहाँनिर किन्न गइरहेको हुन्छौँ होइन। जति बेला उनीहरूले चाहिँ बेचिरहेको हुन्छ त्यस्तै परिपाटी उनीहरूले हामीलाई बनाइदिएको हुन्छ, त्यो कसरी बनाउँछ त भन्ने कुरा बुझ्नु एकदम जरुरी हुन्छ। र मार्केट झरिरहेको बेला चाहिँ उनीहरूले किन्नलाई चाहिँ मार्केट झारिरहेको हुन्छ र झर्दाखेरि उनीहरूले कसरी अकुमुलेट गर्छ, उनीहरूको अकुमुलेसन गर्ने तरिका के कस्तो हुन्छ, कतिसम्म गर्छ, यो आदि इत्यादि चिजहरूलाई चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ होइन। बटम भनेर बटममा कसले पनि किन्नु सक्दैन, त्यो भनेको चाहिँ नि कस्तो भन्छ नि, के भन्छ त्यो बाटोमा हिँड्दाखेरि चाहिँ नि सुनको औँठी भेटे जस्तो मात्रै हुन्छ, कहिले कहिले मात्रै हुन्छ। बटम भनेर एक्ज्याक्टली बटम कहिले पनि हुँदैन होइन। 10 किताले छोएर जुन माथि जाने होइन त्यस्तोलाई बटम भन्नु मिल्दैन। तर कस्तो भन्छ नि कुनै पनि दिनमा चाहिँ नि लो लागेको बेलामा त्यो दिनमा किनेको मान्छेहरूले त राम्रै गेन गर्छ नि होइन। त्यस्तो किसिमले चाहिँ नि हामीले चाहिँ नि कसरी किन्ने, कस्तो ठाउँमा किन्ने, कति बेला किन्ने भनेर चाहिँ नि हामीले चाहिँ नि एकदम ध्यान दिनुपर्छ। अब हामी त के गर्छौँ भन्छ नि तपाईँको किनेपछि किनेको 3 दिनमा हामीले बेच्ने हिसाबले किन्छौँ होइन। र 3 दिनमा आएपछि चाहिँ नि हामीलाई अब प्रफिट प्रायः जसो आयो भने चाहिँ बेच्छौँ, यदि लस लाग्यो भने चाहिँ पनि हामी त्यहाँ लस बुक गर्छौँ होइन। कतिपय लसहरूमा चाहिँ हामी राखिराखेको हुन्छौँ, हरेकको स्ट्राटेजी अनुसारले कहिले कसैले एकैचोटि किन्ने हुन्छ, कसैले थोरै थोरै गरेर किन्ने हुन्छ होइन। यो किन्दाखेरि हरेक कुराको होइन सयौँ तरिका छन् हाम्रो यहाँ किनबेच गर्ने तरिकामा, कुन चाहिँ तरिका हजुरलाई चाहिँ उपयुक्त हुन्छ त त्यो तरिका हजुरले बुझ्नु सक्नुपर्छ पहिलो कुरा होइन। सबैले जस्तो मैले गरे जस्तो तपाईँले गर्नु सक्दैन होला, या स्वरूप सरले गरे जस्तो मैले गर्नु सक्दिनँ होला, किनभने यो सबै कुरा फरक फरक हुन्छ, सबैको काम गर्ने तरिका शैली सबैको फरक हुन्छ। त्यस कारणले आफूलाई चाहिँ कस्तो उपयुक्त हुन्छ त्यो स्ट्राटेजी आफैले डेभलप गरेर चाहिँ मार्केटमा आउनुपर्छ। सबैभन्दा किन्दाखेरि भन्दाखेरि पनि बेच्दाखेरि चाहिँ हामी आँटिलो र सुरिलो हुनुपर्ने आवश्यकता छ यहाँ, किनभने बेच्दा जस्तै कि मानिसहरूलाई चाहिँ लस बुक गर्न मानिसहरूले एकदम डराउँछ होइन। र त्यसले चाहिँ हामीलाई कस्तो भन्छ नि त्यो जुन लसले या प्रफिट बुकिङ गर्दाखेरि चाहिँ अझ मार्केट माथि गएको बेला चाहिँ प्रफिट बुकिङलाई हामीले चाहिँ गर्नु छाडे चाहिँ अझ माथि माथि मार्केट माथि जान्छ, यो सानो करेक्सन हो, अझ मार्केट माथि जान्छ भनेर चाहिँ हामी बसिरहेको हुन्छौँ, तर मार्केट झन् झन् तल आइदिन्छ। त्यस्तो बेलामा चाहिँ नि हामीले एकदम भनौँ न एउटा आफ्नो चाहिँ लोभ र डरलाई चाहिँ निकालेर चाहिँ त्यहाँबाट मार्केटबाट पैसा हामीले आफ्नो निकाल्नुपर्छ। त्यो सुरक्षित राख्यो भने मात्रै, यदि तपाईँसँग जति पैसा सुरक्षित छ तपाईँ त्यति नै बलवान हुन सक्नुहुन्छ। तर मार्केट घटिरहेछ, तपाईँ चाहिँ ढुक्क भएर बसिरहेछ, मार्केट आज 10 रुपियाँ घट्यो, भोलि 5 रुपियाँ घट्यो, पर्सि फेरि 10 रुपियाँ घट्यो, फेरि 5 रुपियाँ घट्यो, घट्दा घट्दा गर्दा गर्दै तपाईँको जुन लेभलमा आउँदाखेरि मार्केटबाट फेरि त्यही लेभलबाट तल झरिदिने हुन्छ। अनि तपाईँले चाहिँ लामो समयसम्म चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ कि आफ्नो रेटमा आएपछि बेच्छु भन्नुलाई। त्यस्तो बेला के गर्ने, कसरी भनौँ न आफ्नो पुँजीलाई चाहिँ अझ सुरक्षित गर्ने भनेर विभिन्न पाटोहरू छन् होइन। त्यो सबै पाटोहरूको अध्ययन गर्न पनि बुझ्नु पनि जरुरी छ। एउटा कुरा के छ भन्छ नि किताब पढेर सबैले सिकिँदैन, जानिँदैन है। किताब पढ्दैमा पनि हुँदैन, कसैले भनेको कुरा सुन्दैमा पनि ए उसले यस्तो भनेको थियो भनेर चाहिँ मैले बुझेँ भनेर पनि हुँदैन। यो मार्केट भनेको कस्तो भन्छ नि जबसम्म तपाईँहरूले आफैले अरूलाई बुझाइदिन सक्नु हुँदैन, तपाईँले जानेको हुँदैन, यो चाहिँ कुरा बुझिराख्नुहोस् होइन। र त्यस कारणले के भन्छु भने चाहिँ सिक्नुको अर्थ यो होइन कि दुई चारवटा भिडियो हेरेर मैले जाने भन्नुलाई, दुई चारवटा किताब हेरेर मैले पढेको छु भन्नुलाई। यो मार्केटमा सेन्टिमेन्टले ड्राइभ हुने मार्केटमा चाहिँ हरेक स्टेपमा तपाईँले लिएको एक्सन नै सबैभन्दा ठुलो कुरा हुन्छ। र त्यो करेक्ट एक्सन यदि तपाईँले लिनु सक्नुहुन्छ भने मात्रै हो तपाईँले पढेको कुरा, बुझेको कुरा चाहिँ तपाईँले जाने भन्नुलाई।
अदरवाइज जतिसुकै किताब हेरे पनि हामीले यदि प्रफिट बनाउन सकेनौँ, हामीले राइट टाइममा एन्ट्री एक्जिट गर्न सकेनौँ, हामीले स्ट्राटेजी डेभलप गर्न सकेनौँ भने चाहिँ त्यो सबै बेकार छ। हामी अर्काको कुरा सुनेर होइन, हामी आफै सक्षम हुनु एकदम जरुरी छ यो ठाउँमा। हस् त सर, मैले यति कुरा भने लामै भने जस्तो लाग्यो मलाई चाहिँ। Thank you sir.
हस् सर, धन्यवाद। हामीले अनुभव सेयरिङ गर्दाखेरि अलिकति लामो पनि हुन्छ नहुने होइन सर। स्वरूप सर सुनिरहनु भएको छ सर?
सुनिरहेको छु सर, सुनिरहेको छु।
स्वरूप सरले पनि अब लामो अनुभव छ सर सेयर मार्केटमा। हामीले हाम्रो विगतको अनुभवहरूलाई सरले नै सानो सेयरिङ गर्नुभयो भने राम्रो हुन्थ्यो कि भनेर सर।
त्यति लामो त होइन, अब त्यही हो। पहिला चाहिँ अलिकति फन्डामेन्टली मैले चाहिँ लगानी गर्थेँ। त्यस्तो हुँदाखेरि चाहिँ मार्केट धेरै तलमाथि जाँदाखेरि त्यति खासै फाइदा हुन्थेन, घाटाहरू धेरै जस्तो हुन्थ्यो होइन। त्यही पनि त्यो बेलामा होल्डिङले नै जित्ने, जसरी पनि होल्डिङले नै जित्ने, लङ टर्ममा जाने त्यस्तो खालको हुन्थ्यो। अब अहिले अलिकति टेक्निकल लाइनतिर छ होइन, त्यसले गर्दाखेरि अहिले लस हुँदाखेरि चाहिँ सानो लस हुने र प्रफिट लिँदाखेरि चाहिँ अलि लामो अलि ठुलो प्रफिट लिने त्यस्तो खालको हुनसक्छ होइन। अहिले चाहिँ त्यस्तो छ। अब पहिला टेक्निकल टुल्सहरू त्यति युज गर्न सकिन्थेन होइन, चार्टहरू त्यति युज गर्दैन थियो। अब यो 3-4 वर्ष भएको त हो नि मेन त, त्यसले गर्दाखेरि अहिले चाहिँ ठिक छ। अहिले ट्रेडहरू गर्दाखेरि राम्रै छ, मार्केट पनि सब्सटेन्सली माथि गएको छ होइन, राम्रो राम्रो तरिकाले माथितिर आएको छ होइन, त्यसले गर्दाखेरि ठिकै छ। सबै चिज सिक्नुपर्छ, खालि तपाईँको एउटै चिज मात्र सिकेर हुँदैन। धेरै जसो मान्छेहरू अब केही थाहा नभएको मान्छे नसिकेको हुँदाखेरि राजनीतिक कुराहरू यताउताले इफेक्ट हुन्छ भन्ने हिसाबले गरिरहेको हुन्छ होइन। अब बुल मार्केट बियर मार्केट छुट्याउन सक्नेहरूले त्यही अनुसारले लङ टर्ममा चाहिँ लगानी गर्न सक्छ होइन। अब टेक्निकली अलिकति साउन्ड भएपछि चाहिँ छोटो छोटो मिठो खान सक्ने, प्रफिट लस बुक गर्न सक्ने जस्तो हुन्छ, त्यो चाहिँ राम्रो हो।
ओके सर, सरले सानो कुरामा ठ्याक्क छरितो तरिकाले मिठो कुराहरू राख्नुभयो। सरको त्यो आफ्नो कुरालाई धेरै धेरै धन्यवाद।
एउटा एउटा सर, एउटा यसमा एउटा ब्रेकिङ एउटा एडभर्टाइज जस्तो जोडिहाल्छु म होइन बिचमा।
हामीले खास भने
लाइफ इन्सुरेन्सवालालाई फाइदा हुन सक्छ है एउटा, अब भोलिको लागि सायद, भोलि भन्नाले यो एउटा एनएमआइसी भन्ने होइन, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी आजदेखि मेरो सेयरमा खातामा आएछ, 10 किताब मलाई पनि पठाएको थियो। र यो यसको जुन सुरु हुन्छ नि, सुरु भएपछि लाग्छ लाइफ पनि त्यो सँगसँगै पनि अगाडि बढ्छ कि लाग्छ मलाई है। त्यतातिर पनि अलिकति तपाईँले ध्यान दिनु होला भन्न चाहन्छु म। एनआइएमसी खातामा आएको छ यो, यसको चाहिँ अब सेकेन्डरीमा सुरु हुनसक्छ, अब सायद त्यो मिति तोकेको छैन, आज खातामा आयो, मेबी अब आउने हप्ताभित्र गर्न सक्छ। सो कतै लाइफतिर पनि ध्यान दिनुपर्ने हुन्छ कि भन्ने पनि लागिरहेछ मलाई। एउटा मैले बिचमा थपेँ एडभर्टाइजको रूपमा।
ठिक छ सर।
म
अस्तिको पटकमा जिएमएलआई जस्तै यो नन स्टप तरिकाले अगाडि बढ्छ कि भन्ने सरको अपेक्षा हो क्या सर?
होइन, त्यो जिउलाई बढ्दाखेरि लाइफ इन्सुरेन्स पनि बढेको थियो कि लाइफहरूबाट फाइदा भयो लाग्छ मलाई त्यो बेला। जिएमएलआई आफू बढ्ने एउटा आफ्नो ठाउँमा छ र लाइफ जुन सेक्टरमै त्यसको चाहिँ राम्रो आउन सक्छ कि भन्ने मलाई लागेको छ। र यो बेलामा हाम्रो जस्तै बढिरहेछ नि त होइन, एउटा 15-16 क्यान्डल बनेपछि चाहिँ माथि माथि गएको तिनचोटि भएपछि माथि गएको। सो अब लाइफ पनि चल्दैछ, नन लाइफ पनि त्यसरी आइरहेछ होइन।
अब यो लिस्टिङ भयो, यसको कारण हुन साथसाथै लाइफमा पनि सुरु हुन्छ कि भन्ने लागिरहेछ मलाई। हुन त मसँग लाइफ एउटा पनि छैन फेरि अहिले चाहिँ फिलहाल, तापनि लाइफ हुने साथीहरूको लागि चाहिँ सायद राम्रो आउन सक्छ कि यसको माध्यमबाट भन्न खोजेको एउटा प्लस पोइन्ट।
र एके सर आइपुग्नु भएको छ। एके सरको खास केही कुराहरू छन्, सरको विचारहरू केही राख्नुपर्ने कुराहरू? एके सरबाट आवाज आएन। र विषयवस्तुहरूमा हामीले त्यति मार्केट our न।
केही केही छैन sir, केही छैन।
ए ओके सर, त्यति नभएको र हामी चाहिँ यसो अब फुर्सदको समयलाई सदुपयोग गरौँ भन्ने उद्देश्यको साथ आज हामीले विशेष गरी राजनीतिक घटनाक्रमहरू, विशेष गरी अर्थ कारोबारसँग सरोकार राख्ने विषयवस्तुहरूलाई नै हामी एउटा पोइन्ट आउट गरेर हामी विषयवस्तु आज सुरुवात गरेको थियौँ। र त्यही सन्दर्भमा अन्तिम पटकमा चाहिँ हामीले विगतमा हामीले भोगेका अनुभवहरूलाई लिएर एउटा अनुभव सेयरिङ गरौँ भन्ने उद्देश्यले पनि सानो हाम्रो फ्युचर सर र स्वरूप सरलाई पनि मैले केही कुराहरू राख्न दिएको थिएँ। र यस्तै केही अनुभव छन् भने मैले हाम्रो केपी सरलाई पनि मैले अनुरोध गरेँ र केपी सरले आफ्नो अनुभवको साथै आजको सानो समराइज नोट पनि दिनुहुन म अनुरोध गर्दछु र सरको नोटसँगै हामीले आजको कार्यक्रमलाई एन्डिङ पनि गर्नेछौँ।
एके सरले माइक खोल्नु भएको थियो, एके सर।
एके सरले मेरो केही छैन भन्नुभएको थियो उहाँले अघि।
ठिक छ सर। अब सबै हिसाबले हामी अब ठिक ठाउँमा छौँ। बजार चाहिँ लामो करेक्सन पछि चाहिँ अब बढ्ने छाँटकाँट देखाइरहेको छ। अब नकिन्नु भएको साथीहरूले अब चाहिँ किन्न मिल्ने ठाउँमा जस्तोमा छ बजार र अरू हिसाबले पनि अब आर्थिक सूचकहरू क्रमशः चाहिँ सुधारको दिशामा गइरहेको छ। फन्डामेन्टल्ली चाहिँ अब हामी योभन्दा चाहिँ ब्याड कन्डिसनमा जान्नौँ होला भन्ने किसिमको एउटा अर्थतन्त्रको चाहिँ अब त्यस्तो खालको छनक देखिन थालेको छ। त्यो हिसाबले अब ठिकै छ। र अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको सवालमा अब हामी धेरै टाढा छैनौँ। अब चाहिँ लगभग 3 महिना भनौँ, अब त्यसपछि नयाँ चाहिँ मौद्रिक नीति आउँछ, नयाँ बजेट आउँछ। र अहिले राजनीतिक अस्थिरताका बीच पनि पूर्ण बहुमतको सरकार छ र यो सरकार चाहिँ अबको अवधि स्थिरताका साथ अगाडि लान्छौँ भन्ने खालको राजनीतिक चाहिँ अब एक किसिमको प्रतिबद्धता पनि छ। र चाहिँ अर्थतन्त्र अथवा राष्ट्र ब्याङ्क प्रणालीमा जुन तरलता छ त्यसलाई अब सहजीकरण गर्ने हिसाबले नै नीतिहरू आउने सम्भावना देखिएको छ। त्यस अर्थमा चाहिँ सायद अब लगानी गरेको लगानी चाहिँ राम्रै हिसाबले प्रतिफल दिएर जान्छ होला भन्ने मैले देखेको छु। यसमा चाहिँ अब सबै लगानीकर्ताहरूले अब हाम्रो अघि फ्युचर सरले भन्नुभयो, हुन त उहाँका कुरा जति सुनौ हामीलाई चाहिँ बोर भएको थिएन। उहाँले लामो भयो कि भनेर भन्नुभयो, लामो भएको थिएन सर। अब हजुरको कुराहरू छन् भने अब सुन्न राम्रै भएको छ। हजुरको जुन अनुभव छ, जुन विज्ञता छ, जुन चाहिँ एपको कुराहरू पनि छ, त्यो हिसाबले हजुरले भनेका कुराहरू अलि बढी विश्वसनीयताको नजिक पनि हामीलाई लाग्छ। र टेक्निकल्ली हाम्रो स्वरूप सरले पनि र विनोद सरले पनि अब कुराहरू छन् भने यहाँहरूका कुरा सुन्न हामी चाहिँ जति लामो कुरा पनि सुनिरहेका हुन्छौँ। भन्दै यहाँहरूको केही छ भने कुरा राखिदिनु होला, छैन भने यहाँहरूको आगामी लगानीको यात्रा सुखद रहोस् भन्ने शुभकामनाका साथ शुभरात्रि भन्दै आजलाई यहीँ बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
म सानो एउटा कुरा चाहिँ बताइदिन्छु ल सर। कपी सरले पनि भन्नुभयो, तल हाम्रो त्यो हाई हेलो सरले भन्नुभएको रहेछ, Putere sir, please tell how to earn without paying the help of your app भन्नुभएको छ होइन। सर यो मैले भन्दा पनि मेरो एप युज गर्ने सरहरूले एकचोटि सोध्नुभयो हुन्छ होइन। मैले भन्दाखेरि तपाईँलाई बाइसनेस होला कि, तर पनि म तपाईँलाई केही भनिदिन्छु होइन। मेरो एपमा विभिन्न इन्फर्मेसनहरू छ सर तपाईँको होइन, धेरैवटा इन्फर्मेसन छ होइन। तपाईँ कुन तरिकाले जानुहुन्छ भन्ने कुरा छ होइन। जस्तै कि ब्रोकर एनालाइसिसको पार्ट म सधैँ भन्छु त्यसमा होइन, ब्रोकर एनालाइसिसको पार्टमा चाहिँ तपाईँले इनडेप्थ ब्रोकर एनालाइसिस गर्न सक्नुहुन्छ। अनि त्यसपछि इन्डिकेटर फिल्टरहरू छ, प्लस तपाईँको प्रोबाबिलिटी एक्सपेरिमेन्ट भनेर चाहिँ नि भोलिको कुन चाहिँ नि स्टक चाहिँ नि रातो हुनसक्छ कि हरियो हुनसक्छ भनेर मैले त्यो एउटा एक्सपेरिमेन्टल पर्पोजले बनाएको छु होइन। त्यसले पनि धेरै हाम्रो काम गरेको अहिले पाइरहेको छौँ र हामी त्यसलाई चाहिँ अझ बढी एकुरेसी लिएर आउने कोसिसमा छौँ होइन। त्यो भविष्यमा चाहिँ हामी अझ राम्रो गर्नेछौँ भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई भन्छु। अनि त्यसमा हामीले चाहिँ अर्को एउटा छ तपाईँको back testing part. Back testing पार्टमा तपाईँलाई चाहिँ के हुन्छ भन्छ नि, तपाईँले लिएको ट्रेडहरूलाई चाहिँ कुन ठाउँमा कसरी लियो त्यो सबै जानकारी लिने ठाउँ चाहिँ तपाईँले इन्डिकेटर वाइज होइन, तपाईँको त्यहाँ ब्रोकरको एनालाइसिस वाइज तपाईँले चाहिँ त्यहाँ त्यो भनौँ न एउटा क्यान्डलमा गएपछि चाहिँ ब्याक क्यान्डलमा गएर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र लर्निङ पर्पोजले त्यो ब्याक टेस्टिङ चाहिँ एउटा एकदम राम्रो फिचर छ। अनि अर्को सबैभन्दा बढी अहिले चाहिँ हामीले काम गरिरहेको या त्यसमा चाहिँ उपयोगमा लिएर आइरहेको चिज भनेको चाहिँ स्ट्राटेजी हो। त्यो पनि एउटा एक्सपेरिमेन्टल पर्पसले मात्रै हो। त्यसमा चाहिँ कस्तो भन्छ भने जुन अरूहरूले भन्छ नि सिग्नल भनेर, हामीले पनि त्यसमा सिग्नल जेनेरेट गरेको हो। तर हामी त्यसमा कस्तो भन्छौँ भन्छ भने सिग्नलमा नदौरिनुहोस् भन्छौँ, किनभने सिग्नल अन भएकोमा बाटोमा पनि गाडीहरू गुडिरहेको हुन्छ, सिग्नल अफ भएपछि मात्रै जानुपर्छ भन्छौँ होइन। त्यो सिग्नलमा बाइसेल गर्दाखेरि कसरी गर्ने त भनेर केही क्राइटेरियाहरू राखेको छौँ। त्यो डिसिप्लिनमा यदि तपाईँहरू बसेर ट्रेड गर्नुभयो भने चाहिँ तपाईँलाई लेस पेन अवश्य पनि हुन्छ सर, र तपाईँले गेन बढी नै गर्नुहुन्छ, त्यति चाहिँ म चाहिँ आशा राख्दछु होइन। तर यस्तो हो कि फेरि एपमा चाहिँ एउटा कुरा भन्यो फेरि मैले गरेँ यस्तो, किन भन्छ नि एपमा तपाईँको कस्तो छ भन्छ नि, नर्मली रेड क्यान्डल बनेकोमा पनि बाई सिग्नल आइदिन्छ र ग्रिन क्यान्डल बनेकोमा पनि सेल सिग्नल आइदिन्छ। त्यस्तो अवस्थामा पनि हामीले कसरी लिने त? तपाईँले फेरि कस्तो हुन्छ नि, विदाउट टेक्निकल नलेज तपाईँलाई त्यो एप काम छैन होइन। So you must have something on that होइन। टेक्निकल एनालिसिसको पार्टमा तपाईँलाई चाहिँ अलिकति भए पनि जानकार त हुनैपर्छ। यदि भएन भने चाहिँ त्यो मेरो एप भनेको कालो अक्षर भैँसी बराबर काम छैन त्यहाँ। त्यस कारणले चाहिँ यदि तपाईँ टेक्निकल जानकार हुनुहुन्छ भने चाहिँ एपले चाहिँ नि तपाईँलाई छिटो राम्रोसँग चाहिँ पैसा रोटेट गर्ने मौका दिन्छ र धेरै इन्फर्मेसन दिन्छ। मेरो एपमा, मेरो एप स्पेसली तपाईँलाई इन्फर्मेसन, क्वालिटी इन्फर्मेसन हो होइन। त्यो इन्फर्मेसनको आधारमा चाहिँ नि तपाईँले कसरी ट्रेड लिनुहुन्छ it's depend upon you होइन। तपाईँको डिसिप्लिनमा हुनु पर्यो, तपाईँ आफ्नो डिसिप्लिनमा हुनु पर्यो, तपाईँ आफ्नो स्ट्राटेजीमा हुनु पर्यो। त्यो अनुसारले एपले दिएको एउटा सिग्नल भयो, एउटा इन्फर्मेसन भयो, त्यसलाई तपाईँले कसरी युटिलाइज गर्ने is all depend upon you होइन। मैले त के कस्तो भन्दा नि, म एउटा डेभलपर हो, डेभलपरको हिसाबले मैले जानेको कुराहरूलाई त्यसमा राखेर चाहिँ मैले इन्फर्मेसन तपाईँहरूलाई दिएँ। त्यो इन्फर्मेसनको युज गर्ने काम तपाईँको हो कि होइन, त्यो मेरो होइन कि मैले तपाईँलाई पैसा कमाएर दिने त होइन होइन। तर मेरो एपबाट आएको इन्फर्मेसनहरूले चाहिँ तपाईँले कसरी पैसा कमाउनुहुन्छ त्यो क्षमता तपाईँमा डेभलप हुनु पर्यो, तपाईँले सिक्नु पर्यो होइन, तपाईँले युज गर्नु पर्यो त्यो इन्फर्मेसनको। अब हुनसक्छ मैले त्यो इन्फर्मेसनमा मैले निकालेको इन्फर्मेसनहरू अझ मैले त्यसको व्याख्या राम्रोसँग गर्नु नसकेको पनि हुनसक्छ, किनभने मैले त इन्फर्मेसन निकालेँ, त्यसको व्याख्यालाई त्यसको डिटेलमा जाने काम तपाईँहरूको हो, त्यो इन्फर्मेसनलाई भ्यालु दिने काम तपाईँहरूको हो होइन। जुन इन्फर्मेसन तपाईँहरूले अरू वेबसाइटमा भेट्नु हुँदैन, जुन इन्डिकेटरहरू तपाईँले अहिलेसम्म भेट्नु भएको छैन होइन, नेपालको कन्डिसनमा छैन, कन्टेक्स्टमा छैन, त्यो इन्फर्मेसन, त्यो इन्डिकेटरहरू, त्यो भ्यालुहरू मैले तपाईँलाई दिएको छु। युज गरेर पैसा कमाउने नकमाउने तपाईँको हातको कुरा हो, मेरो हातको कुरा होइन। मेरो एप चलाएर तपाईँले यो भन्नु सक्दैन नि तपाईँको एप चलाएर चाहिँ मैले पैसा गुमाएँ बेकार छ भनेर। ठिक छ, तपाईँले गुमाउनुहुन्छ भने it's depend upon you. तर कसैले कमाइरहेको छ, मैले कमाइरहेको छु भने चाहिँ त्यो त मेरो लागि त बेनिफिट भयो नि। त्यस कारणले तपाईँको क्यान्डल सधैँ नै तलमाथि भइरहेको हुन्छ, त्यो बेलामा सधैँ नै किनबेच भइरहेको हुन्छ, त्यस कारणले तलमाथि भइरहेको छ। तर त्यही एक दिनमा तपाईँले पैसा कति कमाउनु भयो र मैले कति कमाउनु भयो भने के हुन्छ त भनेदेखि राइट टाइममा कुन ठाउँमा तपाईँले किन्नुभयो, कुन ठाउँमा मैले बेचेँ र तपाईँले किन्नुभयो बेच्नुभयो, त्यसले धेरै म्याटर गर्छ। सो यस कारणले के नभन्नुहोस् भने चाहिँ मेरो एपले तपाईँलाई कति बेनिफिट दिन्छ या चुकुलले कति बेनिफिट दिन्छ या नेप्से अल्फाले या अन्य कुनै एबिसीले कति बेनिफिट दिन्छ, नो, It doesn't make any sense, होइन? यहाँ कसैले पनि कसैलाई पनि बेनिफिट दिँदैन। बेनिफिट लिने भनेको तपाईँले मात्रै हो कि it's your trade. तपाईँको कर्मले तपाईँलाई कतिको प्रफिटेबल हुन्छ तपाईँले विचार गर्नुपर्ने हो। पैसा तपाईँको, क्लिक गर्ने हात तपाईँको, टिएमएस तपाईँको, इन्फर्मेसन फालाफाल जहाँ पनि छ। क्लब हाउसमा पनि इन्फर्मेसन छ, तपाईँ यहाँ ट्रेडिङ आवरमा पनि तपाईँको धेरै नै कुरा चलिरहेको हुन्छ यहाँ। ए यो स्टक यस्तो भयो, त्यो स्टक, त्यो पनि एउटा इन्फर्मेसन हो। कतिले त्यही इन्फर्मेसनलाई चाहिँ त्यो तपाईँको बेनिफिट उठाइरहेको हुन्छ, कतिले चुकुलबाट गरिरहेछ, कतिले करेलाबाट गरिरहेछ, कतिले नेप्सेल्फाबाट गरिरहेछ, कतिले केबाट गरिरहेछ। So there is many way, but तपाईँको लागि राइट के हो त? What will be the best for you, होइन? You have to select. यहाँ कतै पनि कुनै पनि खोलामा सुन बगेको छैन सर, तर त्यो खोलामा बगेको चिजलाई टिपेर सुन बनाउने काम तपाईँको हो कि। So you must have skill that है सर। माइन्ड नगर्नु होला, यो कुरा सही हो कि तपाईँले आफूले मेहनत नगरेसम्म तपाईँको लागि कोही पनि कोही यहाँ हामी कोही पनि आएको छौँ कि म तपाईँलाई पैसा कमाइदिन्छु भनेर। हामी सिक्ने र सिकाउने क्रममा हो। मेरो एपले तपाईँलाई सिकाउने र क्वालिटी इन्फर्मेसन दिने काम गर्छ, बाँकी कमाउने र गुमाउने तपाईँको हातको कुरा हो। Thank you sir.
Future sir, यहाँ एकजना चाहिँ बुवा राजा भन्ने लिसनर सरले एउटा क्वेसन गर्नुभएको छ। अब हामी चाहिँ बुलको चर्चा गरिरहेछौँ, स्क्रिप्टहरू 52 विकको लोतिर छन्, 52 विकको हाईतिर जानुपर्ने भनेर चाहिँ एउटा जिज्ञासा राख्नु भएको रहेछ। यसमा हजुरले के भन्न चाहनुहुन्छ?
सर 52 विकको हाईभन्दा माथि गएको 52 विकको हाईमा पनि छ होइन कतिपय स्टकहरू होइन। 52 विकको लोमा झन् राम्रो भयो नि त सर, त्यो त किन्ने ठाउँ हो होइन। अब किन्नुहोस्, अब स्क्रिप्ट माथि जाने हो भने चाहिँ त्यो 52 विकको लोबाट माथितिर जान्छ, बेनिफिट लिनुहोस्, घर नयाँ बनाउनुहोस् होइन, गाडी किन्नुहोस्, घुम्न जानुहोस्। यतिका प्रधानमन्त्री त त्यहाँनिर त्यो के भन्छ त्यो थाइल्यान्ड गइसक्यो, अब त्यत्रो बुढो भइसकेपछि हामी त अझै यङै छौँ, प्रधानमन्त्री गएर हामी पनि जानु पाउँ न पैसा कमाएर, के कसो सर?
यो प्रश्नको एउटा अर्थ के हुन सक्छ भने सर, जस्तो हामीले फन्डामेन्टल भनेका अलिकति हाई क्यापवाला पुराना स्टकहरू अथवा ब्याङ्किङ लगायतका, अघि विनोद सरले चाहिँ इन्सुरेन्स भनेर भन्नुभएको थियो, त्यसको क्यापिटलको कुराहरू केही गरौँ कि जस्तो लाग्थ्यो। तर उहाँको प्रश्नभित्र के हुन सक्छ भने जुन कम्पनी यस अगाडिका ब्लुचिपहरू थिए होइन, लिड गरिरहेको थियो, जस्तो ब्याङ्किङको यसभन्दा अगाडिका बुलहरूको जुन यात्रा थियो, सायद हामी धेरैसँग त्यो कम्पनीहरू लामो समयसम्म रहेको अथवा लसमा रहेको र त्यो रिकभरको फेजमा पनि नगएको अथवा फेदमै भएको हिसाबले त्यो प्रश्न आएको हुनसक्छ र त्यो प्रश्नमा यिनी स्क्रिप्टहरू कहिले बढ्ने होलान् भन्ने जिज्ञासा पनि आन्तरिक रूपमा रहेको हुनसक्छ कि जस्तो मलाई लाग्छ सर।
सर त्यो त मलाई थाहा हुँदैन, त्यो त मलाई भन्न सकिनँ मैले। फन्डामेन्टल र न्युज म फलो गर्दिनँ कि सर, किन भन्छ नि buy on signal, sell on signal, if you understand होइन, कसरी किन्ने कुन चाहिँ किन्ने भन्ने डिपेन्ड अपन you होइन। त्यहाँ धेरै नै कुरा, अब एपकै कुरा गर्छु म चाहिँ नि होइन, किन भन्छ नि एपलाई नै फलो गरेर त्यसलाई नै ट्रेड गर्ने हुन्छ मेरो चाहिँ काम होइन। अब why we should look for the fundamental and news, किनभने क्यान्डलले सबै कुरा देखाइरहेको हुन्छ, त्यो it's already discount on candle होइन। So better you have to understand how to read candle and understand it, the psychology of candle होइन। जबसम्म तपाईँले क्यान्डलको साइकोलोजी बुझ्नु हुँदैन, चार्ट प्याटर्नलाई के भइरहेछ बुझ्नु हुँदैन, मार्केटले कहाँनिर इन्भेस्टमेन्ट गरेर कहाँनिर तपाईँको भनौँ न ट्र्याप बनाइरहेको छ त्यो बुझ्नु हुँदैन होइन। हामीले के गर्न सक्छौँ त्यसमा? यसलाई बुझ्नलाई मलाई 3 वर्ष लाग्यो सर होइन, यति कुरा बुझ्नलाई। अब आज आएर बल्ल बुझ्दैछु भनेको उमेर त सिधिया छैन, पशुपति जाने बेला भएको छैन जस्तो लाग्छ मलाई आज होइन। समय लाग्छ बुझ्नलाई, किन भन्छ नि खेल्ने खेल होइन होइन। जस्तो कि पहिला पहिला हामी स्वरूप सरसँग हामी धेरै ख्यालठट्टा गरेर कुरा गरिरहेको हुन्छौँ, हामी त्यही सँगै ट्रेड गरिरहेको हुन्छौँ होइन। इभन उहाँले के किनिरहेको छ मलाई थाहा छैन, मैले के के किनिरहेको छु उहाँलाई थाहा हुँदैन होइन। सँगै बस्दाखेरि पनि यस्तो छ, यस्तो सेयर मार्केटमा होइन हामीले कसरी भन्ने हो नि होइन, के गर्ने कस्तो कहाँ फन्डामेन्टल के भनेर होइन। इभन स्वरूप सरले नै हामीलाई धेरै कुरा बताउनु भएको छ, अहिले पनि बताउनु भयो। उहाँ फन्डामेन्टल पहिला थियो, अहिले टेक्निकल लगाएर चाहिँ बेनिफिट लिइरहेको छ भनेर होइन। सो फन्डामेन्टललाई चाहिँ दुईवटा कुरा गर्नुहोस्, एउटा फन्डा राख्नुहोस्, अर्को मेन्टल गर्नुहोस्।
त्यसको अब व्याख्या आफै गरे पनि हुन्छ। फन्डा र मेन्टललाई के भन्छ, टेक्निकलको पनि दुईटा कुरा गर्नुहोस्, टेक एन्ड निकल, सिधै एकदम सर्टकट छ नि सर, होइन? सो इजी पिजी खोज्नुहोस् होइन, एकदम त्यो कस्तो हुन्छ नि टेन्सन लिनुभन्दा कस्तो हुन्छ नि, कसरी हुन्छ त, तपाईँलाई कसरी बेनिफिट मिल्छ त यहाँ? किनभने चाहिँ नि नजाने गाउँको बाटो नसोध्नु के सर, तपाईँ कुन चाहिँ बाटो जाने त्यसमा फोकस गर्ने हो क्या हामीले। जस्तै कि मलाई यताउति अरूले मेरो बारेमा के भनिरहेको छ, I don't care. मेरो काम हो एप बनाउने, म त्यसबाट बेनिफिट लिँदैछु, त्यसबाट ट्रेड गरेर मलाई बेनिफिट लिनु छ। मलाई अन्य मेरो नोइज सुनेर या मलाई अन्य नोइजबाट केही पनि बेनिफिट हुँदैन भने चाहिँ I should not listen that. त्यस कारणले कतिपय चिजहरू म इग्नोर गरिदिन्छु। मलाई कसैले जेसुकै भन्नुहोस्, म वास्ता गर्दिनँ, म इग्नोर गरिदिन्छु। किनकि मलाई त्यो कसैले मलाई गाली गर्छ, म उसको पछाडि मलाई किन गाली गर्यो भनेर चाहिँ मलाई केही पनि फाइदा छैन। कसैले मेरो एप नराम्रो छ भनेर मैले मेरो एप राम्रो छ भनेर उसलाई प्रुभ गरेर मलाई केही पनि फाइदा छैन सर, होइन? So focus on yourself only, होइन? यो स्टक मार्केट हो, यहाँ कसले कसलाई बेचिरहेको थाहा हुँदैन भन्दाखेरि चाहिँ फोकस अन your self. स्वार्थी बन्नुहोस् सर, यहाँ स्वार्थी, निस्वार्थ होइन, स्वार्थी बन्नुहोस् र तपाईँको आफ्नो स्वार्थलाई फुलफिल गर्नुहोस् है। म चाहिँ त्यही भन्छु, पैसा कमाउने जे भयो भने एनी how पैसा कमाउनु, के कसो सर?
एकदम राम्रो सर, एकदम राम्रो। अब केही जिज्ञासाहरू आए भने त अब हामी अझै पनि बस्न सक्छौँ होला, तर जिज्ञासाहरू र सहभागी साथीहरू पनि नआउनु भएको हुनाले विनोद सर, स्वरूप सर, अब केही छ भने चाहिँ बसौँ, नभए चाहिँ के गरौँ सरहरू? अनि विनोद सर।
अब रुँदा रुँदा पनि निर्णय आउँछ भनेर रुँदा रुँदा आएको छैन केही पनि होइन। अब भन्ने कुरा भनिसक्यो, अब निचोडेर भनिसक्यो हरेक कुराहरू। अब खास केही पनि छैन। केही कमेन्ट्सबाट पनि केही कुनै कुराहरू उहाँहरू नि न्युज हेर्नु चाहिँ हेर्नुहुन्न, पस्केको मात्र खानुहुन्छ कि आफू पनि यसो केही मिहिनेत गर्नुहुन्छ कि खोइ केही पनि थाहा भएन है। केही हिन्ट्सहरू पायो भने पनि के गरिन्थ्यो होला। आशा गरौँ ठिक छ, भोलि बिहान 10 बजीसम्म आउला निर्णयहरू केही। अदरवाइज जुन प्रधानमन्त्रीले भन्नुभएको छ केही पर्खिनु पर्ला, नत्र भने विरोध चौतर्फी आएकोले चाहिँ दुई चार दिन पर्खिनु पर्ला भन्ने कुरो पनि छ। अब त्यसै पनि जान सक्छ। अब केही छैन, त्यसो हुँदा पनि बजारले साइडवेजको बाटो पनि देखेको छ आगामी हप्ता पनि, होइन भने तोडेर लाने पनि देखेको छ। अब अगाडि बढ्ने देखेको पनि छ। अब let's see भन्नु पर्यो, त्यति हो। तर बजारको साइकोलोजी चाहिँ यसमा यदि फन्डामेन्टल राम्रै भइदिएको भए नि, माने कुनै शङ्कास्पद नभएको भए, बजार यत्तिकै चलिएको भए नि आनन्दले सिरानी लाएर सुते हुन्थ्यो क्या। बजारलाई डेली हेर्ने, डेली बोल्ने जरुरी थिएन, किन बजारको सिनारियोले खोजेको नै माथि माथि किन्नै चाहेको छ क्या। त्यस प्रकारको फन्डामेन्टली पार्ट नबिग्रिने हो, टेक्निकल पार्टले माथि माथि चाहेको छ, गइरहेको छ विगत 5-6 महिनादेखि नै, लामो महिनादेखि नै त्यो छ। सो बजारदेखि अब डराउनु पर्ने खालको अवस्था आएको छैन भन्न चाहन्छु म। त्यही हो, ढुक्कै गर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँबाट नघट्ने होइन, होइन। अब यहाँ चाहिँ केही कुरा ब्याडै आउनु, खराबी आउनुपर्छ, खराब तत्त्वले काम गर्नुपर्छ राजनीति क्षेत्रमा, इकोनोमिक ठाउँमा। तर इकोनोमिक ठाउँमा खराब तत्त्वले काम गर्न चाह्यो भने पनि राष्ट्र ब्याङ्कमा जुन एउटा चाहिँ लगानी योग्य रकम छ नि, त्यसको म्याग्नेटले, त्यसको चुम्बकीय तत्त्वले चाहिँ माथि तान्छ क्या। मलाई त्यस्तो लाग्छ। जसले जतिसुकै खराब चाह्यो भने नि त्यो 6.5-7 अरबको जुन खरबको जुन चाहिँ योग्य रकम छ, लोन दिन योग्य रकम, त्यसको म्याग्नेटले माथि जान्छ क्या इकोनोमी। त्यसैले चाहेर पनि तल आउने खालको चाहिँ देखिँदै छैन अहिले चाहिँ फिलहाल। जसले जतिसुकै कहानी गरून्, जे जे गरून्, जे जे पोलिटिक्स खेलेर होस् होइन, तर म्याग्नेट जो छ इकोनोमीको, त्यो चाहिँ पैसाको म्याग्नेट जुन एकदम अथाह छ, त्यो भनेको माथि नै छ। त्यसैले ढुक्क हुन सक्ने छ, डराउनु पर्दैन जस्तो लाग्छ।
विनोद सर, हजुरले भनेकै प्रसङ्गमा एउटा चाहिँ मेरो स्क्रिनमा अन्तिममा चाहिँ एउटा प्रश्न आएको छ, सरहरूले टेक्निकल्ली टार्गेट के राख्नु भएको छ भन्ने खालको। मैले यसमा अलिकति थपेर हजुरलाई के सहजतापूर्वक राख्छु भन्दा, जस्तो हाम्रो अब आउने मौद्रिक नीति खुकुलो आयो, र राजनीतिक हिसाबले पनि केही स्टेबल हुँदै गयो र अन्य कुराहरू यथावत रह्यो अथवा हामी केही अब पोजिटिभ तर्फ गयौँ भने र अहिलेको वेभलाई हामीले चाहिँ वान पछिको टू करेक्टिभ वेभ छ र यसपछिको थर्ड वेभ आउने यदि आकलन गर्ने हो भने हामीले यो थर्ड वेभको टेक्निकल्ली हाई कहाँसम्म लान सक्छौँ सर?
कपी सर।
अब तपाईँले अब उच्च बिन्दु माग्नुभयो सर। मैले यसलाई गणना अवलोकन गरेको 2027 सालतिर सायद त्यो अगस्त सेप्टेम्बर जे पनि हुनसक्छ। 6000देखि 6200 यदि बिचमा त्यस्तो केही गरेन भने होइन, त्यतातिर यसको उच्च बिन्दु चाहिँ हो। त्यहाँ त्योभन्दा माथि चाहिँ बजार नजाला। हुन त अहिले मैले एउटा भर्खर एउटा केस सुनेको थिएँ, बजार 5000 हुँदै कि 6000 हुँदै 8000 भनेर चाहिँ अग्रवालले भन्नुभएको रहेछ होइन। 8000को बाटो त मैले देखाएको छैन, देखिनँ मैले। हुन त देखायो भने देखिन्छ, तर अब टेक्निकली पार्ट चाहिँ मैले 6200सम्म चाहिँ एउटा उच्च बिन्दु, एउटा डेभिएसन लेभल होइन, उत्सर्ग बिन्दु चाहिँ मैले देखाएको छु। त्यो कुरो मैले धेरै अगाडि पनि देखेको हो। एक्चुअली मैले पोस्टमा पनि मैले 4600को हालेको थिएँ लाग्छ मलाई होइन। र पछि पछि अपडेट हुँदै जाँदा चाहिँ मैले चाहिँ त्यही 6200सम्म देखेको हो लाग्छ। अब घटाउँदै जाने हो त्यसलाई भने चाहिँ अब छ, तर समयले लाभ बेग्लै कुरा हो। छिटो लियो भने त्यहाँसम्म हो, समय लिने हो भने मलाई लाग्छ यो बुल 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 तातो भने पनि तपाईँलाई 62को पेरिफेरी भन्दा चाहिँ सायद माथि जस्तो सुकै अवस्था पनि नजाला लाग्छ मलाई। त्यसपछि त्यसको राम्रै एउटा डिप करेक्सन लिन्छ, त्यसपछि अनि अर्को पार्टबाट सुरु हुन्छ लाग्छ मलाई। तर अहिले तपाईँलाई हुँदै अब 3100 हुँदै 3700 हुँदै 4200 हुँदै 45 यस्तो छ क्या। अब कहाँ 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 हिट गर्छ, हिट गर्छ झन् तपाईँको चाहिँ डाउन हुन्छ होइन, त्यस्तो हुन्छ। अहिलेको वेभको प्याटर्न हेर्ने हो भने अब अलि हायर डिग्री सुपर साइकलमा हेर्ने हो भने त निकै लामो छ, यो 4200तिर छ होइन थर्ड वेभको, त्यसपछि 4200तिर लाग्छ। अनि त्यसको फेरि तपाईँको चाहिँ फिफ्थ वेभ हुन्छ त्यसपछि सुपर साइकलमा, त्यो चाहिँ 5500को लाग्छ होइन। अब 6000 जुन भनेको छु नि मैले 6200, त्यो के को हिसाबले हो भन्ने कुरा छ। अब यसैबाट हो कि यही ठाउँबाट फिफ्थ वेभ जुन छ 5500 त्योभन्दा अलि 6200मा एक्सटेन्सन भएर जान्छ कि बा कहाँ छ भन्ने कुराले त्यो डिपमा अलिक केलाएर नै तपाईँहरूको लागि त्यसरी विशेष गरी नै गरेर ल्याउनु पर्ने हुन्छ। तर एकचोटि मैले हेर्दाखेरि त्यस प्रकारको चाहिँ अलिकति सम्भावना छ मलाई। तर मैले त्यत्रो माथिको लागि चाहिँ अहिले म गरेको छैन। म बिचमा अब सेल बाई गर्दै जाने भएकोले चाहिँ म थोरै थोरै एरियाहरू मात्रै हेर्छु म अहिले होइन। त्यो पनि एउटा लाइन चाहिँ राखिरहेको हुन्छु मैले आफ्नो चार्टमा लाइन चाहिँ राखिरहेको हुन्छु खास त्यस प्रकारको हो।
अहिले थर्ड वेभको लागि 3700 भन्नुभयो होइन सर?
हजुर
अहिले तत्काल थर्ड वेभको लागि 3700देखि 4200 भन्नुभयो।
हजुर, होइन अहिले थर्ड वेभ होइन, अहिले फिफ्थ वेभको लागि भन्दैछु म। अहिले तपाईँलाई जेनरली सुपर साइकल होइन, प्राइमेरी साइकलको लागि चाहिँ तपाईँको चाहिँ प्राइमेरी भन्नाले इन्टरमिडिएटमै होला सायद। एनिवे अहिले जुन गइरहेछ यसको चाहिँ मैले फिफ्थ वेभको लागि ल्याएको छु होइन। साथीहरूले कसै थर्ड वेभ लिनु भएको छ होइन। अब यो थर्ड वेभ यदि करेक्सन पार्टमा गयो भने सेकेन्ड वेभ पनि भन्नुभएको छ कसैले होइन। अब म यसलाई सेकेन्ड पनि भन्न सक्छु, फोर्थ पनि भन्न सक्छु। करेक्सन लियो भने कसरी लिन्छ होइन भने फोर्थ अस्ति 2442 र फिफ्थ जाँदैछ भन्दैछु म। मैले चाहिँ 1816देखि चाहिँ 2200 समथिङको चाहिँ फर्स्ट, अनि 2500, अनि 2500, त्यसपछि खोइ कति पो छ हौ, 18 22, त्यसपछि 2000 कि 1950 साल लाग्छ मलाई कि कति हो, 2000 कि 1950 हो, सम्म 1950 लाग्छ, 52 चाहिँ सेकेन्ड, अनि थर्ड भएको तपाईँलाई माथि 32 3448को, अनि 2442को चाहिँ फोर्थ, अनि फिफ्थ हेरेको भन्ने लाग्छ। फिफ्थभित्र पनि फर्स्ट वेभ गरेर चाहिँ गइरहेछ क्या। फर्स्ट वेभ चाहिँ प्राइमेरीभित्रको चाहिँ इन्टरमिडिएट भएर गएछ भन्नुहोस् या इन्टरमिडिएटको चाहिँ त्यो चाहिँ माइनर भएर गएछ भन्नुहोस्। त्यो छ र टोटल्ली प्याकेज चाहिँ फिफ्थ वेभ गरेको छ अहिले फिलहाल। इन्टरमिडिएट भन्नुहोस् या प्राइमेरी भन्नुहोस्, एउटा प्राइमेरी राखौँ, त्यो फिफ्थ वेभ गरेको छ लाग्छ। अन्त फिफ्थ वेभ चाहिँ फेरि के छ भने त्यो थर्ड वेभ सुपर साइकल भन्नुहोस् या साइकल भन्नुहोस्, त्यो हायर डिग्रीको चाहिँ त्यो थर्ड वेभभित्रको चाहिँ एउटा पार्ट छ क्या फेरि फिफ्थ वेभ चाहिँ त्यस प्रकारको छ। अब सो त्यति माथि नजाउँ अहिले। त्यो थर्ड वेभ लियो भने के हुन्छ भने अझै माथि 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 चाहिँ आउँछ क्या। थर्ड वेभको इन्डिङ तपाईँलाई एक दिन 25,000सम्म तान्नु भएको छ बस्याल सरले थर्ड वेभलाई होइन, त्यस प्रकारको छ। सो अब यो थर्ड वेभ चाहिँ मैले यसलाई त्यही हो, थर्डदेखि फिफ्थ वेभसम्म चाहिँ पनि मैले साइकल डिग्रीमा पनि मैले यसलाई 55 या 62सम्म चाहिँ इन्डिङ राखेको छु होइन। त्यसपछि अनि फर्स्ट वेभ हुन्छ लामो डिग्रीको, अनि सेकेन्ड वेभको हुन्छ, अनि थर्ड हुन्छ मस्तको, अब कति टाइम लिन्छ लिन्छ त्यो। सो फिलहाल अहिले त्यति पर नजाउँ। अहिले गएको जुन एउटा चाहिँ 2442 गएको छ, त्यो चाहिँ मैले चाहिँ फिफ्थ वेभको रूपमा लिएको छु। कसैले थर्ड वेभ लिनु भएको छ, मैले चाहिँ यसलाई फिफ्थ लिएको छु। फिफ्थ लिँदा के हुन्छ भने ट्रङ्केट भनेको छु मैले, 2929को ट्रङ्केट पनि पार्ट हुनसक्छ। यसलाई ब्रेकआउट गऱ्यो भने ट्रङ्केट फेरि क्यान्सल हुन्छ, फिफ्थ वेभै कायम छ। सो फिफ्थ वेभभित्र पनि ट्रङ्केट पनि हुनसक्छ यदि 2442भन्दा तल क्लोज हो भने, इभन 2545भन्दा क्लोज हो भने तपाईँको तल आयो भने त्यो ट्रङ्केट भ्यालिड हुन्छ लाग्छ मलाई चाहिँ। तर त्यो नभएकोले चाहिँ यो स्टिल चाहिँ फिफ्थ वेभमा पनि ट्रङ्केट भ्यालिड नभएको तर अन्डर ट्रङ्केटमा, फिफ्थ वेभको अन्डर ट्रङ्केटमै रहिरहेको पनि महसुस भएको छ। सो त्यो बजार नझर्न खोजेको पनि लागेको छ मलाई 2545। सो ट्रङ्केट नहोला, फिफ्थ वेभमा चाहिँ एक्सटेन्सन होला कि भन्ने पनि एउटा चाहिँ महसुस गरेको छ। अब यो बुझ्नुपर्छ। सो फिफ्थ वेभ नै राखौँ होइन, अब कसरी चाहिँ बुझ्नुहुन्छ है, फिफ्थ वेभ राखौँ, ट्रङ्केट अहिले छैन नि होला भन्ने बुझ्नुहोस्। र यसलाई चाहिँ कि थर्ड वेभको अस्ति 3048को बराबर हुन सक्ला या त्यसको एक्सटेन्सन हुन सक्ला, भयो भने 3130 40 या 3200 क्रस हुँदै 3300 या 3700। 3700 हुनलाई के गर्नु पर्यो भने थर्ड वेभ जुन छ नि हाम्रो 1952देखि लिएर 3048को, त्यो ड्याममै उठाएर चाहिँ फोर्थ वेभदेखि राखिदिनुहोस् क्या, ड्याममै उठाएर त 36 3500 कि 3600 कति समथिङ आउँछ, 3700 कति आउँछ, what ever त्यो आउँछ। किनभने fifth wave is equal to one is to one is to wave one is equal to fifth wave truncated रूपमा कायम छ। ओके, यसलाई भ्यालिड इन्भ्यालिड गरिदियो। Third wave is equal to fifth wave, maybe 3700 कति देखिन्छ फिफ्थ वेभ। अब फिफ्थ वेभको एक्सटेन्सनमा तपाईँको चाहिँ हुनसक्छ फोर्थ वेभको तपाईँलाई चाहिँ 1.27 हुनसक्छ, 1.382 हुनसक्छ, 1.618 हुनसक्छ, जे पनि हुनसक्छ। त्यो ती कुराहरू तिनवटा पार्टहरू छ। कहाँबाट गर्छ गर्छ भन्ने कुराहरू फिफ्थ वेभ भनेको एकदमै ट्र्याप एरिया हो, यही हुन्छ भन्ने कुराको चाहिँ आकलन गर्ने अरू वेभको कम्पेयरमा चाहिँ एकदमै कम एउटा चाहिँ यसको हुन्छ होइन, एनालाइसिसहरू माने एस्युरिटीहरू यसको, किनभने यसमा ट्रङ्केट पनि हुन्छ क्या, ट्रङ्केट भएकोले चाहिँ डर मान्नुपर्ने हुन्छ के हो क्या हो भन्ने कुरा। तर अरू थर्ड वेभको त फेरि तपाईँको झ्याप्पै माथि होइन, सिधै 1.618 अदरवाइज फर्स्ट वेभको इक्वालिटी यही त हो स्पेसली होइन, मेजर सिधा सिधी हेर्ने कुराहरू। थर्ड वेभमा ट्रङ्केट हुँदैन कि इक्वल हुन्छ, जति वान छ वेभ वान त्यति नै वेभ थ्री हुनसक्छ, या वेभ थ्री आफ्नो एक्सटेन्सन लिएर चाहिँ 1.618को आसपास जान सक्छ, उस्तै परे 2.618 पनि जान सक्छ, उस्तै परे तपाईँको 2.0 पनि हुनसक्छ, उस्तै तपाईँको 3.618 पनि जान सक्छ, उस्तै परे 4.61 पनि जान सक्छ, what ever यस प्रकारको। सो थर्ड वेभमा चाहिँ राम्रो हुन्छ। फोर्थ वेभ भनेको झुक्क्याउने, फसाउने, सेयरलाई एक्विजिसन गर्ने माने लुट्ने भन्छौँ हामी, लुट्ने या हामी नै तपाईँको चाहिँ बाई गरेर फस्ने, एकदम तपाईँको चाहिँ कन्फ्युज एरियाहरू चाहिँ फिफ्थ वेभले गर्छ। स्टिल हामी यसमा धेरै माने कन्फ्युजन पनि हामी कुरा गर्छौँ, हामी एसिडिटी लिँदैनौँ, हामी यसमा के छ भन्ने कुरा हामी चाहिँ कन्फ्युजै भएर चाहिँ यो कुरा यो हो। तर अस्ति थर्ड वेभ चल्दाखेरि त्यस्तो कन्फ्युज कहाँ थियो त, यो टार्गेट कहाँ हो, टार्गेट कहाँ हो, टार्गेट कहाँ हो, कहाँ नाफा गर्ने भन्ने गरेको थियो खालि। यसमा चाहिँ के हुन्छ हुन्छ, प्राय के हुन्छ के हुन्छ भन्ने कुराको प्राय क्लबमा पनि हाम्रो के छ भने छलफल हुन्छ प्राय। यो भनेको कन्फ्युजन एरिया हो। सो यदि माथि गएको खण्डमा 3700, 3800, 3700को पेरिफेरी पनि छ, त्यो पनि देखिन्छ, नभए 3100तिर, 3150तिर पनि देखिन्छ, उस्तै परे 3300सम्म पनि देखिन्छ, 3500 पनि छ। अब कहाँ कसरी के गर्छ, उस्तै परे यहीँदेखि पनि तल पनि गोलखाडी पनि हुनसक्छ, ट्रङ्केट कायम भयो एबिसी तल आउन सक्छ, एबिसी आएपछि अनि समग्रमा 1 2 3 फोर्थ वेभ त्यो चाहिँ 2200 भन्दा माथि हुनुपर्छ फोर्थ वेभ, अनि मात्रै फोर्थ वेभ भन्न मिल्छ। सेकेन्ड वेभ भन्नु पर्यो भने फेरि त्यहाँ चेन्ज हुन्छ क्यारेक्टर, यदि त्यो 2215 16 कति छ त्यसलाई भन्दा तल ब्रेकडाउन गर्छ भने चाहिँ त्यहाँ फेरि क्यारेक्टर चेन्ज हुन्छ त्यसको चाहिँ वेभको। फिलहाल सोच्दाखेरि ट्रेड गर्दाखेरि चाहिँ अहिले म फिफ्थ वेभमा छु भनेर मात्रै भनौँ भने पनि त्यस प्रकारको ट्रेडमा हिँड्दा हुन्छ। या कसैले थर्ड वेभ सोध्छ भने पनि, थर्ड वेभ सोच्यो भने के भन्छ नि, लामो सोच्नुपर्ने हुन्छ होइन, लामो सोचाइ आउँछ। त्यो थोरै सोचाइ हिसाबले एक प्रकारको वेभ एक्सटेन्सन नै हुन सक्ला भन्ने हिसाबले चाहिँ एक प्रकारको वेभ फिफ्थ वेभको रूपमा लिएर चाहिँ चल्दा चाहिँ हुन्छ।
फिफ्थ लिने कि थर्ड लिने भन्ने एक कुरा आउँदाखेरि चाहिँ फिफ्थ लिँदा चाहिँ बेटर हुन्छ, किनभने फिफ्थ एउटा सर्टेन हुन्छ भने थर्ड अलिक लङ हुन्छ। सो फिफ्थमा एउटा जेनरल नै होला भन्ने लाग्छ र त्यस प्रकारले लिँदा चाहिँ बेटर हुन्छ र सेफ पनि हुन्छ लाग्छ मलाई। त्यही हो केपी सर, मैले आफूले लिएको चाहिँ कुरो।
ठिक छ सर, यो हाम्रो डट सरको प्रश्न थियो र उहाँले उत्तर चाहिँ सायद पाउनुभयो होला। अब उहाँको केही थप केही छ भने राख्नु होला। क्लाउड सर, अरू छ भने।
प्रश्न कुन विषयमा कसले के प्रश्न सोध्छ भने नि, एउटा मेरो त्यस प्रश्न यदि सोध्छ भने उहाँले सोधेको प्रश्नको पेरिफेरीमा उहाँलाई त्यस बारेको नलेज चाहिँ हुनुपर्छ, ताकि कसैले भन्छ भने त्यो पार्ट चाहिँ बुझ्ने एबिलिटी योग्यता राख्नुपर्छ क्या। अब फोर्थ वेभ त फिफ्थ वेभ त भनिदियो, कता हो के हो सुनेको फिफ्थ वेभ भने अब थाहै हुँदैन कसो हुन्छ अब।
विनोद सर, विनोद हाम्रो डट सर आफैमा एकजना उहाँ टेक्निकल एनालाइसिस पनि हेर्नुहुन्छ। सरले अब कुरा बुझ्नु पनि हुन्छ। उहाँले हाम्रो खास हाम्रो रुममा आएर चाहिँ त्यति कुरा उहाँले बोल्नु भएको छैन। उहाँ पनि एउटा एनालाइस हो भन्ने कुरा मैले बुझेको छु। उहाँ पनि राम्रो एउटा गर्नुहुन्छ र उहाँले राख्नुभएको प्रश्नको उत्तर विनोद सरले दिनुभएको चाहिँ उहाँले कतिको सन्तुष्ट हुनुभयो त्यो त उहाँले भनिहाल्नुहुन्छ होइन। सरको के छन् भने फेरि थप कुरा राख्नु सर, डट सर।
Thank you है, thank you sir, Gaud sir. खास मेरो केही पनि थिएन, मेरो चाहिँ अब यहाँ सबै टेक्निकल हेर्ने हुँदो रहेछ, हुनुहुँदो रहेछ। अब सबै लाइक माइन्डेड मान्छेहरू हुनुहुन्छ। टेक्निकल्ली के हामी सबै बुलिस छौँ नियर फ्युचरमा भन्ने मात्रै मेरो क्वेसन थियो। विनोद सरले भन्नुभयो, ठिकै छ, राम्रो छ, अब त्यही नै होला है। मैले चाहिँ खास चाहिँ नियर फ्युचरमा चाहिँ हामी के बुलिस हुन सक्छौँ भनेर खास बुझ्नु मन थियो, सरहरूको भ्यू के छ भनेर, त्यही हो।
मैले भनेको छु मल्टी टाइम फ्रेममा तपाईँको नियर फ्युचरको जब कुरा गरिन्छ नि हामी, त्यो हामी 1 hour 15 minute 1 डेको हिसाबले चाहिँ नियर फ्युचरमै बुलिसको कन्फर्मेसनहरू चाहिँ त्यसको चाहिँ पर्सेन्टेज हाई लिनुपर्ने हुन्छ। त्यो चाहिँ हामी यस्तो डेमा गएर पाउँदैन, हामी चाहिँ स्पेसली मन्थलीमा गएर हेर्नुपर्ने हुन्छ। सो मन्थलीबाट हेर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ नियर फ्युचरमा चाहिँ तपाईँको चाहिँ बजार बुलिस त थियो, 2750 जानुपर्छ, अलिक तल छ। सो अप ट्रेन्डमा चाहिँ छौँ हामी अप ट्रेन्डमा चाहिँ छौँ। सायद बुलिसमै कन्भर्ट हुन सक्छ, अस्ति भइसकेको थियो 2750 माथि थियो बजार। सो कन्भर्ट भइसकेको थियो र अलिकति तल अलिक रिटेस्ट गर्न आएको हुनसक्छ ब्याक होइन। तर जुन अप ट्रेन्ड भन्दैछु म, त्यो अप ट्रेन्डभन्दा तल झरेको थियो, तर दुर्ग फेरि माथि उठेर बसेको छ, ऊ आफू अप ट्रेन्डमा बसेको छ मन्थलीबाट हेर्दाखेरि चाहिँ। त्यसैले तपाईँले भने जस्तो नियर फ्युचरमा हामी चाहिँ बुलिस हुन सक्छौँ, किनभने अहिले हामी अप ट्रेन्डमा छौँ र बुलिस भएर पनि अलिकति फुलिस हुन खोजेको थियो, तर ऊ आफू फेरि सम्हालिएको छ। सो अप ट्रेन्डमा छौँ, तर बुलिसको लागि 2750 कट्यो भने बुलिसमा जान्छौँ। र मलाई लाग्छ यो अप्रिल पछि चाहिँ यति चाहिँ पोइन्ट नछुला अब भन्न चाहिँ सकिन्छ। अप्रिल पछि चाहिँ जसरी मान्छेले 1800 आउँदैन अब 1900 आउँदैन भन्थे नि, त्यस प्रकारको भनाइ चाहिँ सायद म अप्रिल पछि चाहिँ राख्न सक्छु। अस्ति मैले राखी पनि सकेको थिएँ एकचोटि चाहिँ होइन, 2650 समथिङ आउँदैन जस्तो भनेको थिएँ मैले, सायद नआउनु पर्ने हो भनेको थिएँ मैले। नआउँदाखेरि त्यो बजार बुलिसै हुन्छ भनेको थिएँ मैले। अब हेरौँ अलिकति कता, अलि सायद 2650 होइन, मेबी 70 या 80 पो जाला कि जति माथि माथि जान्छ बजार होइन। किनभने ट्रेन लाइनहरू तपाईँको चाहिँ अलिकति भर्टिकल डायगनल भएर जाँदाखेरि चाहिँ सो लाइनहरू चाहिँ माथि माथि हुन्छ क्या। सो तल आउने बटम लाइनहरू चाहिँ अलिक माथि माथि बसिरहेको हुन्छ। अब कसरी दिन्छ अप्रिल पछि हेरौँ र अप्रिलको लास्टमा कि राम्रै राम्रै भन्नाले एउटा माथि नै हेर्न सक्छौँ कि तल नै हेर्न सक्छौँ बजार भन्ने नै भनेको छु मैले हिजो नै सायद अप्रिल लास्टमा। यो अब भोलिको महिना भेरी भेरी इम्पोर्टेन्ट छ, एकदम महिनाको हिसाबले एकदम इम्पोर्टेन्ट छ। बजार तलै जाने हो कि या बजार अब माथि गएर कन्फर्मेसन गर्ने भनेर अप्रिल महिना भेरी नै इम्पोर्टेन्ट छ, किनभने हामी ट्रङ्केटमा पनि छौँ, एउटा हामी धारमा पनि छौँ ट्रङ्केट होइन, फिफ्थ वेभ भएको छ, ट्रङ्केटमा बसेको छ, त्यसलाई इन्भ्यालिड गर्न सकियो भने चाहिँ फेरि हामी अगाडि भइहाल्यो, त्यसलाई भ्याली गऱ्यो भने तल भइहाल्यो। सो त्यसले 29 अप्रिललाई पनि जितेर पनि त्यो डाउन ट्रेन्डलाई लिन सक्छ। अदरवाइज 29 अप्रिल भनेको छु मैले अप्रिलको लास्टमा। सो त्यसलाई त्यो 2929लाई कटाएर बस्न सक्यो र अप्रिलको लास्टतिरै या त्योभन्दा अगाडि नै पनि भने चाहिँ त्यसले चाहिँ अगाडि लग्यो भन्ने लाग्छ। त्यसो भयो भने मलाई लाग्छ 2650 नआउला अनि त्यसपछि जस्तो लाग्छ मलाई। Let's see, आयो भने फेरि डाउन ट्रेन्डमा जान्छ। जस्तै हामी अहिले 2545 समथिङ भन्छन्, त्यो 2650 पनि आइदियो भने त्यस अवस्था पछिको एक महिना पछिको कुरामा चाहिँ अनि त्यो डाउनतिर चाहिँ जाने सम्भावनाहरू रहन्छ, समान रहन्छ त। त्यो फेरि त्यो धारमै आएको हुन्छ होइन, तल जाउँ कि तल जाउँ, अहिले पनि तल जाउँ कि भनेर आएको थियो, माथि सम्हालिएको थियो। अब त्यो सम्हाल्ने गरी आउँछ कि या तल जाउँ भनेर आउँछ, त्यो बेला हेर्नु बाँकी छ। सो फिलहाल यही भन्न सकिँदैन, तर मार्केटको म्याग्नेट जो छ त्यो 6.5-7 खर्ब जुन ब्याङ्कमा छ, यिनीहरूले नीति जस्तो सुकै ल्याऊ जेसुकै गरोस्, त्यो 6.5 खर्बको म्याग्नेटले पुरा पोलिटिक माहौलको लागि चाहिँ लोभ्याएर 84को लागि तयारी चाहिँ गर्छन्, इकोनोमीलाई माथि लगेर नै। त्यसको म्याग्नेट भनेको तपाईँलाई चुम्बक भनेको 650, 650 खरब समथिङ, 700, 650 खर्ब होला सायद। त्यो चाहिँ तपाईँको चाहिँ त्यो म्याग्नेट माथि तान्छ, बजार तान्छ भनौँ या इकोनोमी तान्नु भनेको पनि तपाईँको बजार तानिनु हो। मेन म्याग्नेट त्यहाँ छ हाम्रो नेपालमा। सबै लोभिन्छन्, जम्मै राजनीतिक पार्टी, मन्त्री, प्रधानमन्त्री, यसका अर्थव्यवस्थापन प्रस्ताव गर्नेहरू जम्मै त्यो पैसाको लागि लोभिन्छन् र माथि नलगिकन धरै छन् इकोनोमी। खर्च गर्नु पर्यो भने खर्च गरेपछि कमिसन बढ्छ, ठेक्काबाट दिनु पर्यो कमिसन आउँछ, नभए कहाँबाट पैसा कमिसन आउँछ त? कति अर्बको बजेट दियो गर भने पनि ठेक्काबाट गर्नु पर्यो, राजस्व खोल्नु पर्यो होइन, बजेट छुट्याउनु पर्यो, अनि ठेक्काबाट दिन्छ, अनि कमिसन आउँछ। त्यसको लागि पनि त खोल्नु पर्यो नि दरवाजा त, नभए कहाँबाट हुन्छ त? लोभिन्छन् यिनीहरू, उनीहरू खुद लोभिन्छन् र यिनीहरूले चाहिँ भोलि पर्सि इकोनोमीलाई खोल्छ खोल्छन्, बजारको म्याग्नेट माथि नै छ।
ओके विनोद सर, धन्यवाद सरले आफ्नो कुराहरू राखिदिनु भयो। मैले अब अन्तिममा मैले केही कुराहरू सानो कुरा मैले के भनेर रुम इन्ड गर्नुपर्छ कि भन्ने कुरा पनि गर्दैछु। हाम्रो साझा चौतारीलाई विशेष गरी हामीले हामी सबैजनाको एउटा साझा मञ्च एउटा बनाउँ भन्ने एउटा हाम्रो परिकल्पना पनि हो। धेरै सरहरू यसमा जोडिनु पनि भएको छ, कतिपय सरहरू जोडिन बाँकी पनि हुनुहुन्छ। मैले यो भनिरहँदाखेरि तल जति पनि सरहरूले एउटा रातो स्टिकर लिएर बस्नुभएको छ, उहाँहरूले हामीलाई रुमलाई फलो गर्नको लागि अथवा जोइन गरिदिनु पनि होला। र मैले तल देखिरहेको छु धेरै सरहरू हाम्रो टेक्निकलमा अलिकति सिक्दै गरेका, सिकाउँदै गर्नुभएका र केही जान्नुभएका सरहरू पनि तल हुनुहुन्छ। उहाँहरूले आफ्नो विचारहरू पनि माथि आएर राखिदिनु भयो भने हामी आपसमा धेरै कुरा जानकारी पनि हुन्छ र आगामी दिनमा उहाँहरू सरहरूलाई पनि म माथि आएर आफ्नो कुराहरू राख्न अनुरोध गर्छु। हामी स्वच्छ एउटै मञ्चमा बसेर हामी सबैले आफ्नो विचारहरूलाई आदान प्रदान गर्दै हामी अगाडि बढ्न सक्छौँ। यहाँ सबैजनाको भनाइ सुन्न सक्छौँ, सबैको विचारहरूलाई हामी मन्थन गर्न सक्छौँ भन्ने कुरा म सरलाई राख्न चाहन्छु। र सन्दर्भ दोस्रो, हामीले अघि कुराकानी गर्दै गएको बेलामा केही टेक्निकल एनालाइसिसहरूको गर्दै जाने क्रममा केही एपहरूको पनि हामी नामाकरण गरेको थियौँ। सबै हामी विशेष गरी यहाँनिर लिने एपहरूमा हामी विज्ञापन गर्ने शैलीले लिएको त होइन, तर पनि आफूले युज गर्ने प्रयोग गर्ने कुराहरू चाहिँ मैले यो एप्लिकेसन प्रयोग गरेको छु अथवा मैले यो सफ्टवेयर प्रयोग गरेको छु भन्दाखेरि त्यसलाई हामीले चाहिँ विज्ञापनको रूपमा भन्दा पनि आफ्नो विचारलाई चाहिँ लिनुहुन्छ भन्ने कुरा मैले लागेको छु। अब तपाईँहरूलाई ती नामहरू लिइरहँदाखेरि यदि उपयुक्त लाग्छन् भनेदेखि तपाईँले सम्बन्धित व्यक्तिसँग तपाईँहरूले पनि ती एपको बारेमा परामर्श लिन सक्नुहुन्छ। अघि मैले फ्युचर सरले नाम लिइरहँदाखेरि फ्युचर सरको एपकोहरू बारेमा धेरैवटा च्याटमा चाहिँ कमेन्टहरू आएको पनि मैले भेटेको थिएँ। जिज्ञासाहरू हुनु स्वाभाविक रूपमा छ। अब बजारमा धेरै खालका एपहरू छन्, धेरै खालको छ। अब सबैजना सरहरूले फरक फरक ढङ्गको चलाउनुहुन्छ। ती चलाउँदाखेरि सरहरूलाई कतिको राम्रो लाग्छ, के लाग्छ, त्यसको अनुभवको आधारमा जान सक्नुहुन्छ। र विशेष गरी अब मैले पनि भनिरहनु पर्दाखेरि मैले पनि एउटा करेला एप त चलाउँछु होइन, मलाई पनि त्यो राम्रो लाग्छ। अब अर्को मैले तपाईँको अर्को एप पनि चलाउँछु, त्यो पनि मलाई राम्रो लाग्छ। तर हामीलाई राम्रो लाग्छ भन्दैमा हामीले यो नै प्रयोग गर्नुपर्छ भन्ने कुरा होइन। हामीले एउटा सिक्ने र सिकाउने क्रम गर्ने सँगसँगै हामीले बजारको एउटा विश्लेषण हेर्नुपर्ने क्रममा गर्दाखेरि हामीले जुनसुकै रूपमा युज पनि गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र हामीले त्यसलाई चाहिँ एउटा विज्ञापनको शैलीमा प्रचार गरेको भनेर चाहिँ तपाईँहरूले नबुझिदिनु होला। र हामीलाई जुन शैली मैले चलाउँदाखेरि राम्रो लागेको छ, मैले सुरुदेखि नै भन्दै आएको छु, हामी सबैजनाले आफ्नो विचारलाई यहाँ स्वतन्त्रपूर्वक विचार मन्थन गर्न सक्छौँ। त्यो विचार मन्थन गर्दै जाँदाखेरि ती सबैका विचारहरू हाम्रो यहाँनिर चाहिँ एउटा स्वतन्त्र विचारहरू हुनसक्छ र उहाँले राख्नुको विचार स्वतन्त्र रूपमै हामी लिन सक्छौँ। र ती कुराहरूलाई लिएर हामीले कुनै पनि एउटा यो नै भनौँ न डिसिजन हो अथवा यसै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यसमा तपाईँहरूले आफ्नो विश्लेषण गर्न सक्नुहुन्छ, विश्लेषणको आधारमा तपाईँले खरिद बिक्री गर्न सक्नुहुन्छ, विश्लेषणको आधारमा तपाईँहरूले सफ्टवेयरहरू चलाउन सक्नुहुन्छ, विश्लेषणको आधारमा तपाईँहरूले एपहरू चलाउन सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई राख्न चाहन्छु। र आजको यो कार्यक्रममा तपाईँले अन्तिमसम्म जुन एउटा सहयोग गर्नुभयो, आएर सुनिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, माथि विशेष गरी स्पिकर प्यानलमा बस्नुहुने हाम्रो Vinod sir, Future sir, Swarup sir अनि केपी सर र हाम्रो सहभागी हुनुभएको डट सर, सबैजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हामीले यो टेक्निकल कुराहरूलाई चाहिँ हामीले एउटा सामान्य एनालाइसिसको रूपमा लिएर एनालाइसिसको माध्यमद्वारा हामीले कार्यहरू गर्न सक्छौँ र त्यो कार्यहरू गर्ने बेलामा हामीले कुन सरल लाग्छ र कुन सजिलो लाग्छ भन्ने आधारमा हामी त्यसरी चाहिँ गएर एपको माध्यमद्वारा अथवा टेक्निकल हामीले जानेको आधारमा त्यसरी कुराहरू हामी राख्न सक्छौँ र गर्न पनि सक्छौँ भन्ने कुरा मैले यहाँ सरहरूलाई भन्न चाहेँ। हामीले अनुभव जुन अघि मैले एउटा राखेको थिएँ, हामीले अनुभव कसरी लिन सकिन्छ र तपाईँहरूको अनुभव के छ भनेर मैले विशेष गरी हाम्रो लामो समयमा फ्युचर सरलाई, स्वरूप सरलाई पनि मैले एउटा अनुभव मैले सेयरिङ गर्न पनि लगाएको थिएँ। यो किन त हो भन्दाखेरि हामीले कार्यहरू गर्दै जाँदाखेरिमा कस्तो खालको अनुभव भयौँ त, र हामी तल सुनिरहनु साथीहरू भर्खर पनि हुनुहुन्छ, लामो समयकै हुनुहुन्छ भनेदेखि पनि उहाँहरूलाई पनि उहाँहरूको एउटा अनुभवलाई लिएर बजारमा चाहिँ कसरी हामी प्रस्तुति गर्न सक्छौँ भन्ने कुरा उहाँहरूलाई एउटा सिकाइको पाटो हुन सक्ला कि भनेर मैले यो खालको एउटा अनुभव सेयरिङलाई पनि यहाँ मैले जोड्न खोजेको थिएँ। तपाईँहरूले यसलाई अनुभवकै आधारमा लिनुभयो होला, सकारात्मक लिनुभयो होला भन्ने कुरा मलाई लागेको छ। र यति भन्दै मैले सबै साथीहरूलाई चाहिँ सहभागिता हुनुभएकोमा धेरै धेरै धन्यवाद गर्दै आजको कार्यक्रमलाई चाहिँ यहीँ नै इन्ड गरौँ। हस्, धन्यवाद। हाम्रो फेसबुक पेज र फेसबुक पर्सनल र फेसबुक पेज दुइटै छ र त्यस्तै हामीले एउटा युट्युब च्यानल पनि छ। त्यसमा कुनै बेलामा चाहिँ हाम्रो राम्रो लागेको कुराहरू हामीले त्यसमा चाहिँ रेकर्डेड पनि राख्नेछौँ। सरहरू सबैले त्यसमा सब्सक्राइबहरू गर्नुहोला, लाइक र फलो पनि गरिदिनु होला भन्दै म त्यो पनि सरहरूसँग अनुरोध गर्न चाहेँ।